मेरो आफ्नो अलग पहिचान शोभित बस्नेत भन्ने साथ एक्सन फिल्म बनाउने है भन्ने एउटा अलग पहिचान भइदियो।
एकदमै।
त्यसपछि आर्मी, कर्णवीर, अग्निपथ, दुर्गा, चिनो, कन्यादान, धुम 1, A to back to back Bharat 100 days र 51 डेज फिल्म बनाउन थालेँ कि मैले।
एकदमै।
यसरी चाहिँ मेरो सुरुवात भयो। त्यसरी आफ्नो अलग पहिचान चाहिँ बनाएँ। अस्ट्रेलियाको न्यु क्यासलमा मैले त्यो हाम फालेको 15,000 फिट माथिबाट होइन, आँखै हेरेर हाम फालेँ, जुन त्यो मजा आयो नि त्यो लाइफमा कहिले पनि हुँदैन।
है?
एउटा पीडित नेपालीहरूलाई पीडित भयो नि काहीँ उनीहरूले न्याय पाएन भने हामी रवि लामिछानेका जान्छौँ भन्थ्यो। कसैले अन्याय गरे भने मलाई अन्याय गरे म रवि लामिछानेका जाउँ भन्थ्यो। त्यति बेला पीडित मान्छेहरूले देश डराउँथ्यो, ए सम्हाले रवि लामिछाने आउँछ। त्यसले गर्दा उहाँ सञ्चार क्षेत्रमा भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
प्रतिशोध उहाँलाई चाहिँ साथ दियो भन्छ नि, दाइलाई चाहिँ कस्तो लाग्छ त्यो?
त्यो साधिहाल्छ नि, त्यो भयङ्कर बोल्ने मान्छे अगाडि जसले नि अलिकति केही गर्नु खोज्यो नि त्यो त साधिहाल्छ। मेरो बुवाको होटल व्यवसाय थियो, खानासाना सबैहरू पाउने, एकदम एयरपोर्टमा भयङ्कर चल्ने सिनामङ्गलमा होइन। मलाई आफूलाई चाहिने पैसा मै कमाउनुपर्छ भन्ने टाइपको के।
वाउ।
अनि बुवाको भित्र होटेल, होटेल बाहिर चाहिँ म के गर्थेँ भन्दा एउटा डालोमा नाङ्लो राखेर त्यहाँ चुरोट, सुपारी, लुवाङ, सुकमेल, सुर्ती, खैनी यसरी बेचेर बस्थेँ कि।
वाउ।
म, जय किसान र मेरो बहिनी जयन्ती तिनैजना चाहिँ हामी हाम्रै तरिकाले हुर्केको मान्छे के।
ए है?
जस्तो म हुर्की, मैले जय किसानलाई हुर्काएँ। कसैले सोध्यो भने नि जय के छ हालखबर भने नि हे यति हो।
है?
यो त पछि बोल्न थालेको यो फेरि नाटकहरू आएपछि होइन।
ओके। ओहो हो हो।
उसको काम भने खालि मेरो औँला समातेर मात्रै हिँड्ने के।
हिँड्ने।
भुवन केसीले म 5 महिनाको उमेर हुँदा मलाई यसरी काखा बोकेको फोटो छ कि।
ए हो र?
सो पहिला अग्निपथमा निखिल र विराज हिरो थिएन, राजेश हमाल र धीरेन शाक्य लिने कुरा थियो।
ए आमामा है?
अनि मैले युवराज दाईलाई के भन्यो भने दाई राजेश हमाल र धीरेन शाक्य नलियो, यो मार्सल आर्टको फिल्म हो। त्यति बेला निखिल उप्रेतीको एउटा मात्र फिल्म रिलिज भएको थियो पिजडा। अनि त्यति बेला विराज भट्ट चाहिँ, जसको नाम भोजराज भट्ट थियो त्यति बेला, उहाँ 6-7 वर्ष भइसकेको थियो मेरो अफिसमा चाहिँ फिल्म खेल्ने भनेर आइराख्ने कि बानेश्वरमा। अनि विराजको एउटा फेरि के थियो भने त्यति बेला भिलेन खेल्न भन्दा ऊ भिलेन चाहिँ नखेल्ने फेरि।
कति वर्ष उहाँले कुर्नुभयो होला त्यस्तो?
लगभग 5-6 वर्षै कुर्यो उसले हिरै खेल्छु भनेर।
ए है?
नेपालको एक्सन किङ भनेर अहिलेको नयाँ केटाहरूलाई नाम भने होइन। मैले त्यति बेला फेसबुकमा लेखेको थिएँ, नेपालमा एक्सन किङ भनेको एउटै मात्रै हो जो थियो, छ र रहिरहन्छ, त्यो भनेको शिवश्रेष्ठ हो भने मैले।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। चौतारी पोडकास्टमा शोभित दाईलाई स्वागत छ। अतिथि देवो भव दाई, यो दियो चाहिँ हामी बालेर सुरु गर्ने चलन छ।
यो कसले बाल्नु पर्यो?
यो चाहिँ दाईले हाम्रो एउटा भाइब्स होइन त?
ए हो,
यो चाहिँ त हजुरले हल्का उठाएर गर्दा पनि हुन्छ, अलिकति भएन जस्तो छ। ल
ल त्यो बोल्यो, अब कार्यक्रम चालु गरौँ।
ल, एकदमै नमस्ते दाई।
नमस्ते।
So thank you so much दाई, चौतारी पोडकास्टमा यो संवाद गर्ने पहिलेदेखि दाईसँग रहर थियो, त्यो चाहना चाहिँ आज पुरा भएको छ। दाईसँग धेरै कुराहरू जीवन भोगाई सँगै अनि चलचित्र क्षेत्रमा जुन योगदान छ दाईको होइन, त्यो आज हामी सिरियल्ली रूपमा सेयर गर्नेछौँ। प्रसङ्ग चाहिँ अहिले पिआर मुभीले चाहिँ हामीलाई यो संवाद गर्नमा चाहिँ मद्दत पुर्याएको छ होइन। Thank you so much हाम्रो पिआर टिम। कस्तो छ दाई दिनचर्या अहिले?
अहिले खालि यही चलचित्र पिआर बाहेक दिमागमा केही पनि छैन।
घर पनि पिआर, परिवार पनि पिआर, सबै पिआर फिल्म नै भइरहेछ।
पिआर हो।
मङ्सिर 26 डिसेम्बर 12बाट वर्ल्ड वाइड रूपमै यसलाई रिलिज गर्दैछु होइन। यसमै लागिरहेका छौँ। हाम्रा कलाकारहरू हुनुहुन्थ्यो सुरज पौडेल, बिन्ता कार्कीको साथमा हामी लागिरहेका छौँ होइन। जस मङ्सिर 26बाट एउटा विश्वव्यापी रूपमा यसलाई एकदम लार्ज स्केलमै रिलिज गर्दैछु। त्यही भएर अलिकति दौडधुप चाहिँ पिआरले गर्दा अलिक बढी भइरहेछ।
एकदमै। सो अब पछिल्लो अब लेटेस्ट कुरा गर्ने भनेदेखि तपाईँको बहिनी पूजा शर्माको चाहिँ विवाह सम्पन्न भएको छ। दाइलाई त्यहाँनिर देखिएन कि आउनु भएको थियो कि मैले नभेटा?
होइन, यस्तो भयो। हुन त बिहाको मलाई 40 दिन अगाडि नै थाहा थियो।
ए ओके।
अनि सबै त्यहाँ जाने प्रोग्राम सबै थियो। हिजो बिहान म घरबाट एकदम टाई सुटमा एकदम त्यहाँ जाने भनेर निस्केको पनि हुँ। तर भइदियो के भन्दा बिचमा ठ्याक्क अनुसार फोन आयो के भन्दा अब यो पर्सि फिल्म रिलिज, यो फिल्म इन्कोडिङहरू सबै गर्नुपर्ने, त्यो हार्ड डिस्कमा समस्या के समस्या भनेर यसरी टर्चर भइदियो नि। यो रिलिज बेला त हुन्छ पनि हरेक निर्माता निर्देशकलाई।
अभियसली।
अनि फेरि हाम्रो अलि लास्ट आवरमा काम गर्ने बानी पनि छ कतिजनाको। अनि त्यो इन्कोडिङ गर्ने केले गर्ने गर्दा यस्तो भयो कि एकैचोटि बेलुका तपाईँको 9-8 बजे मात्र फ्री। अनि यसले गर्दा यो फिल्मी चक्करले गर्दा जान पाइएन। शुभकामना त जहिले पनि हुन्छ पूजालाई होइन।
एकदमै।
यो फिल्मी चक्करले जान पाएन। फेरि हाम्रो पहिलो कर्मथलो भनेको फिल्म हो, त्यसपछि बाँकी कुरालाई म चाहिँ पहिलो भनेको फिल्मै, त्यसपछि बाँकी कुरालाई दोस्रो रूपमा लिन्छु होइन।
फिल्म एकदमै।
अनि यही इन्कोडिङ सबको समस्याले गर्दाखेरि घरबाट निक्लेको मान्छे पनि जान पाइनँ म हिजो चाहिँ।
ओके। अब यी पोडकास्टबाटै पनि अब बधाईको शब्दहरू केही छ भनेदेखि?
म टाढाको मान्छे भए त बधाई दिन्थेँ मान्छेलाई देखाउनको लागि होइन।
सही हो, सही हो दाइ।
टाढाको मान्छे भए देखाउनको लागि मान्छेलाई मैले बधाई दिएको छु है भनेर भन्थेँ। पूजालाई चाहिँ म देखाउनको लागि बधाई दिन्न, उसलाई त म जहिले पनि मनदेखि नै बधाई दिन्छु पूजा शर्मालाई होइन।
हो,
म देखाउनको लागि चाहिँ उसलाई बधाई दिन्न।
एकदमै। किनभनेदेखि तपाईँहरू एउटा परिवार पनि हो नि त होइन?
हो
किनभनेदेखि तपाईँको आफ्नो प्यारो एउटा बहिनी पनि भएको हिसाबले गर्दाखेरि अभियसली पनि अब शोभित दाई चाहिँ दर्शकहरूले I think खोजिराखेको पनि थियो होला होइन?
हो, त्यही अलिकति समस्याले गर्दा यो फिल्मी समस्याले जान पाइएन।
एकदम एकदम। ओके दाइ, अब यो म्याक्सिमम् अब किनभनेदेखि बिजी टाइमहरूमा त अब बिजी भइहालिन्छ, फ्री टाइममा चाहिँ दाइको के हुन्छ?
त्यस्तो फ्री हुन नि पाएको छैन म। जहाँसम्म मैले जति बेला राजकुमार भन्ने फिल्म पहिलो फिल्म गरेँ 30 वर्ष अगाडि, त्यसपछि आज यो पिआर भन्ने फिल्मसम्म आइपुग्दा म त्यस्तो फ्री टाइम चाहिँ हुन पाएको छैन।
हजुर।
तर जति फ्री टाइम हुन्छ म घर परिवारसँग बिताउनलाई मजा लाग्छ मलाई चाहिँ।
है।
खालि घर किनभने साथीभाइ सबैमा त्यो कामको सिलसिलामा भेट भइरहेको हुन्छ। घर परिवारलाई चाहिँ अलिकति कम टाइम दिन पाउने भएर जति बेला म फ्री हुन्छु त्यो बेला चाहिँ घर परिवारसँगै हुन्छु म चाहिँ।
एकदमै। सँगै एकदमै यो रिलिजको टाइममा एकदम दौडधुप हुन्छ नि दाइ। यो टाइम चाहिँ जस्तो 30 वर्ष अगाडिको रिलिजको टाइम कस्तो हुन्थ्यो र अहिलेको रिलिजको टाइम चाहिँ कस्तो हुन्छ दाइ?
पहिला 30 वर्ष अगाडि रिलिज टाइम चाहिँ फिल्म बनाएपछि हलमा पठाइदिए पुग्थ्यो, भित्तामा पोस्टर टाँसे पुग्थ्यो।
एकदमै छैन।
अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ ठाउँ ठाउँमा गएर यस्तो फिल्म है यो फिल्म है भनिराख्नुपर्छ। त्यति बेला एउटा फिल्म बनाए एउटा नेपाल टेलिभिजनको चित्रलहर कार्यक्रममा गीत बजाए पुग्थ्यो होइन, भित्तामा पोस्टर टाँसे पुग्थ्यो र हलमा चाहिँ कमिङ सुन भनेर पोस्टर हुन्थ्यो, सो कार्डहरू हुन्थ्यो होइन। अब अहिले चाहिँ घर घरमा, अझ घरमा नि मिडियाहरू पनि यति भयो कि एउटै घरमा 6-7वटा मिडिया हुन्छ।
एकदमै एकदमै।
अब मेरै घरमा त्यस्तै पऱ्यो भने शान्तिनु प्रेस मेरै घरमा हुन्छ होइन।
ट्रु।
यति धेरै मिडिया भएको हरेक ठाउँ पुग्दाखेरि चाहिँ अलिकति दौडधुप चाहिँ बढी हुन्छ अहिले चाहिँ।
सही हो। एकदमै। अब यो 30 वर्ष अगाडिको टाइममा शोभित बस्नेत नाम बनाउन हिँडेको एउटा व्यक्ति नेपाली फिल्म क्षेत्रमा आफ्नो पहिचान, आफ्नो नाम छुट्टै होइन, दर्शकले चाहिँ एउटा माया गर्ने पात्र बनिरहँदाखेरि परिचय चाहिँ कसरी दिनुहुन्छ दाइले आफ्नो अहिले?
अहिले म परिचय भन्ने साथ कस्तो भन्दाखेरि विशालजी,
हजुर।
50को दशकभरि मैले फिल्म बनाएँ,
एकदम दाइ।
कहिले पनि खाली बसिनँ। महिना वर्षको 3टा 4वटासम्म बनाएँ। 60को दशक नि पुरै फिल्मै बित्यो मेरो होइन। र 70को दशकमा आएपछि चाहिँ अब म फिल्म चाहिँ अलिकति कम गर्छु, गर्दिनँ एज अ डाइरेक्टर, किनभने मैले आफ्नो लागि पनि टाइम दिन सकिनँ, परिवारलाई पनि टाइम दिन सकिनँ होइन। त्यसले गर्दा 70को दशकमा मैले फिल्मै बनाइनँ, मतलब as a director, as a producer त बनाएँ, एज अ डाइरेक्टर कुनै पनि फिल्म बनाइनँ।
exactly.
त्यो 10 वर्ष फिल्म डाइरेक्सन नगर्दा नि म जहाँ जाँदाखेरि पनि मलाई कसैले पनि कलाकार शोभित बस्नेत भनेनन्, निर्देशक के अरे निर्माता शोभित बस्नेत भनेनन्।
भनेनन्।
यो 10 वर्ष फिल्म नबनाउँदा जहाँ जाँदा पनि शोभितजी हाम्रो उहाँ त फिल्मको डाइरेक्टर हुनुहुन्छ नि। भनेपछि मैले 10 वर्ष बिचमा फिल्म नबनाएर अरू डाइरेक्टर लिँदा नि मेरो त्यो डाइरेक्टर निर्देशक शोभित भन्ने नाम चाहिँ कहिले पनि मेटिएन कि। त्यसले गर्दा होइन भनेर फेरि 9-10 वर्षपछि म पिआरलाई डाइरेक्सन गर्न थालेँ होइन। त्यसले गर्दा आफ्नो परिचयको अगाडि नै म चाहे कलाकार हुँ, चाहे डान्स डाइरेक्टर हुँ, चाहे निर्माता हुँ, चाहे फाइट डाइरेक्टर हुँ, तर अगाडि निर्देशक भन्ने परिचय कहिले पनि हटेन। त्यसले गर्दा यसैलाई यथावत राख्न नि मन लाग्यो र त्यसमा खुसी पनि छु निर्देशक शोभित बस्नेत भन्दाखेरि।
वाउ, एकदमै। सो अब यो पिआर मुभीको छोटो कुरा गर्नु पर्दाखेरि होइन, जस्तो तपाईँ अस्ट्रेलिया निकै टाइम तपाईँ चाहिँ अब बस्नुभयो नि त होइन, त्यहाँनिर चाहिँ अब I think त्यो पिआर फिल्मकै लागि तपाईँ त्यहाँनिर बस्नुभयो, त्यहाँको रहनसहनहरू देखेर चाहिँ त्यो स्टोरी लेख्नुभयो जस्तो लाग्यो होइन, कस्तो के हो दाइ?
हो, यही हो। जस्तो अस्ट्रेलिया विशालजी, म सुरुमा जाँदाखेरि जस्तो मेरो छोरी सलिना अस्ट्रेलिया पुग्यो। पुगेपछि मेरो दिमागमा के आउँथ्यो भन्दा ऊ अस्ट्रेलिया गएपछि अब त्यहाँ रुखै रुख छ, त्यहाँ पैसै पैसा फल्छ, अब उसले सबै हाम्रो इच्छाहरू पुरा गर्नुपर्छ भनेर म सलिनासँग बेलालाई डिमान्ड राख्थेँ, मलाई ब्रासलेटले, मलाई मोबाइल किनिदे, यो किनिदे, डिमान्ड राख्थेँ मैले होइन।
एकदमै। ट्रु ट्रु, एकदमै।
अनि त्यसपछि जब सलिनाको ग्रेजुएसन हुँदाखेरि म अस्ट्रेलिया गएँ। जाँदाखेरि पहिलोचोटि अस्ट्रेलिया पुग्दाखेरि मलाई थाहा भयो कि सलिनालाई त्यहाँ कति गाह्रो रहेछ। ऊ एउटा केएफसीमा काम गर्दो रहेछ, अर्को दुई ठाउँ काम गर्दो रहेछ, कलेजको फी तिर्न पर्ने, कोठाको रेन्ट तिर्न पर्ने, फेरि हामीले डिमान्ड गर्ने, जुन उसको दुःख चिजहरू देखेँ, बुझेँ, उसले त भनेन कहिले पनि, बुझेँ, ओहो यो चिज त एउटा राम्रो कथा हो। किनभने हरेक अहिले कस्तो छ भने विशालजी, पहिला हामी सानो हुँदाखेरि त ठुलो भएपछि के भन्छस् भन्यो भने हामी के भन्थ्यौँ थाहा छ?
हजुर।
डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्थ्यो।
एक्ज्याक्टली।
अहिले बच्चाहरूलाई त ठुलो भएपछि के भन्छस् भनेर सोध्यो भने अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, जापान जान्छु भन्छन्। अनि मलाई यो चिजले चाहिँ चेन्ज पनि भइरहेछ, त्यहाँको स्थिति के हो, परिस्थिति के हो, त्यो देखेर चाहिँ यो सब्जेक्टमा चाहिँ फिल्म बनाउनु पर्छ र सबलाई देखाउनु पर्छ वास्तविकता के हो, राम्रो गर्दा के हुन्छ, नराम्रो गर्दा के हुन्छ। जानलाई त जाने, तपाईँ मानिलियो एउटा पोडकास्ट चलाउनुहुन्छ, एउटा मिडियाकर्मी हुनुहुन्छ तपाईँ, तपाईँलाई विदेश गएर बस्न मन लाग्यो भने यो तपाईँले सिकेको चिज त्यहाँ काम नलाग्ला, फेरि त्यहाँ गएर जिरोबाट सिक्ने त।
जिरो जिरो एकदम।
भनेपछि बाहिर के के गर्न सकिन्छ त्यो यहीँबाट सिकेर गयो भने राम्रो हो कि, अथवा कोही नेपालीहरू बाहिर कुनै पनि ठाउँमा विदेशमा गएर बस्नु भएको छ भने हाम्रो घर परिवारले उसको दुःख के हो, उसको परिश्रम के हो, उसले के गरिरहेछ बुझेर मात्र हामीले व्यवहार गर्ने कि ऊ दुःख गर्नु परिरहेछ, आफ्नै चल्न गाह्रो भएको छ, यहाँका मान्छेले चाहिँ साथीभाइहरूले देखिन्छ, ए त त यार विदेशमा छस्, ऊ छस् यार, आइफोन पठाइदिने यार भनेको छ, कोहीले के भनेको छ, यो बुझ्ने कि हो। यही चिजलाई समेटेर सलिनाबाट सुरु भएर यहाँबाट आएपछि म यसमा चाहिँ सब्जेक्टमा फिल्म बनाउँछु। लगभग 2-3 वर्ष म लगातार अस्ट्रेलिया ओहोरदोहोर भएँ यही सब्जेक्टलाई। त्यसपछि अनि पिआर फिल्म बनाएँ मैले। अनि
वाउ, एकदमै। अस्ट्रेलियाको बसाइसँगै अनि त्यहाँको स्टोरी तपाईँले जुन देख्नुभयो र अहिले पिआर फिल्म मार्फत ल्याउनु हुँदैछ होइन, अस्ट्रेलियाको बसाइमा धेरै कुराहरू, लाइफको धेरै रङ्गहरू तपाईँले चाहिँ देख्नुभयो जस्तो लाग्छ होइन?
हो।
होइन, तपाईँ चाहिँ जस्तो स्काई डाइभिङहरू पनि गर्नुभयो होइन, च्यालेन्जिङ त्योहरू पनि, त्यो मोमेन्ट चाहिँ कस्तो थियो जिन्दगी भनेको एउटा?
हो, मजा मलाई यस्तो छ विशालजी, मलाई एडभेन्चर गर्न एकदम रहर लाग्छ।
हजुर।
जस्तै बन्जी जम्प भनौँ, स्काई डाइभिङ भनौँ।
ओ
स्काई डाइभिङ मैले 15,000 फिटबाट प्लेनबाट हाम फालेँ त्यहाँ गएर होइन।
एक्ज्याक्टली। अनि
यस्तो चिजहरू एकदम रहर लाग्छ। म जहाँ यस्तो एडभेन्चर चिज हुन्छ म सुरु भइहाल्छु कि, मलाई चाहिँ मजा लाग्छ त्यो, म गर्न चाहिँ एकदम अघि सरिहाल्छु त्यस्तोमा चाहिँ।
है, कस्तो फिलिङ्स थियो त त्यो?
मजा भयो किनभने त्यो 15,000 माथि फिटबाट हाम फाल्दाखेरि मलाई कस्तो थियो भन्दाखेरि धेरै जस्तो चाहिँ मैले हाम फालेँ, विदेशीहरू हाम फाल्दा के देखाएको थिएँ भन्दा हाम फाल्न साथ त्यो प्लेनबाट आँखा चिम्म गर्थेँ कि। मलाई चाहिँ पहिले दिमागमा के थियो भन्दा यदि मैले आँखा चिम्म गरेँ भने म के गरिरहेको छु, मैले कसरी अनुभव लिने त, म कहाँ हाम फालेको छु कि छैन कि, अथवा घरको छतबाट हाम फालेँ मलाई थाहा भएन नि।
हो हो हो।
पहिलो दिमागमा थियो म त्यो 15,000 फिटबाट हाम फाल्दा आँखै हेर्छु, म हेरेरै हाम फालेँ होइन। त्यो न्यु क्यासल भन्ने ठाउँमा चाहिँ सिडनी अस्ट्रेलियाको न्यु क्यासलमा मैले त्यो हाम फालेको 15,000 फिट माथिबाट होइन, आँखै हेरेर हाम फालेँ, जुन त्यो मजा आयो नि त्यो लाइफमा कहिले पनि हुँदैन।
है।
र त्यो चिज आएर मैले घरमा भने सलनहरू सबलाई यस्तो भयो यस्तो भयो भनेको, अब मैले हाम फालेपछि सलनलाई पनि पऱ्यो।
पर्यो।
फेरि सलन अस्ट्रेलिया गएर म न्यु क्यासल भन्ने ठाउँमा गएर हाम फालेँ, सलन पनि त्यहीँ गएर त्यही प्लेनबाट हाम फालेर ल मैले पनि गरेँ भनेर आयो कि फेरि यस्तो चाहिँ भएको थियो।
जे होस् एकदमै, तर अगाडि त बाउनी भयो होइन, बाउनी हो।
अनि मै हाम फालेँ, म देखेपछि सलन पनि अस्ट्रेलिया पुगेर ती न्यु क्यासल पुगेर त्यही प्लेनबाट हाम फाल्यो फेरि उसले पनि।
सही, एकदमै।
अनि
ओके दाइ, अब ओल्ड मेमोरिजहरूतिर जाऊँ होइन। दाइको बाल्यकाल चाहिँ कस्तो थियो दाइ? किनभनेदेखि एउटा सफल एउटा केही न केही जिन्दगीमा जोस ऊर्जा भएको व्यक्तिको चाहिँ बाल्यकालदेखि नै त्यो एउटा छनक हुन्छ अरे कि, हुने बिरुवाको चिल्लो पात भन्ने एउटा पुरानो उखान छ नि दाइ, कस्तो थियो दाइ?
बाल्यकाल कस्तो मेरो विशालजी, मेरो घर भनौँ न परिवार एक किसिमले परिपूरक छन् सबै हिसाबबाट।
एकदमै
घर जग्गा जमिन जुन हाम्रो थानकोटमा पुर्ख्यौली छ त्यसले गर्दा एकदमै राम्रो छ होइन।
अभियसली एकदमै।
कति ठाउँमा भनौँ मान्छेले ए यस्तो पनि छ र भनेर कल्पना गर्न नसक्ने सायद होला पनि होइन। तर मलाई चाहिँ कस्तो हुन्थ्यो भने मेरो बुवाको चाहिँ होटल व्यवसाय थियो कि, पहिला एयरपोर्टमा थियो, पछि थानकोटमा भयो। मेरो मान्छे कस्तो भने मेरो बुवाको होटल व्यवसाय थियो, खानासाना सबैहरू पाउने, एकदम एयरपोर्टमा भयङ्कर चल्ने सिनामङ्गलमा होइन। म चाहिँ के गर्नुपर्ने भन्दाखेरि मलाई आफूलाई चाहिने पैसा मै कमाउनुपर्छ भन्ने टाइपको के।
वाउ।
अनि बुवाको भित्र होटेल, होटेल बाहिर चाहिँ म के गर्थेँ भन्दा एउटा डालो, डालोमा नाङ्लो राखेर त्यहाँ चुरोट, सुपारी, लुवाङ, सुकमेल, सुर्ती, खैनी यसरी बेचेर बस्थेँ कि।
वाउ।
भन्नु चाहिँ मेरो लागि पकेट खर्च चाहियो भने जस्तो कि यस्तो गर्थेँ।
ओके। वाउ।
अथवा त्यसपछि हामी थानकोट गयौँ, हुन त थानकोट पुर्ख्यौली एयरपोर्टमा थियो, फेरि थानकोटमा सिफ्ट हुनुभयो बुवा। त्यहाँ हुँदाखेरि पनि होइन, अब बुवाको होटल व्यवसाय सबै आफ्नो व्यवसायहरू थियो, बिजनेसहरू। म के गर्थेँ भन्दा थानकोटमा त्यति बेला ढुङ्गा खानेहरू एकदम त्यो खाने बुवा रोडा कुटेर बस्दिने, अम्लामा त्यो भनौँ न रबरको लगाएर त्यो कुन्जा भन्थ्यो, कुन्जाले चाहिँ रोडा कुटेर एक ढुवाङ कुट्यो भने 1 रुपियाँ 25 पैसा आउँथ्यो।
ओके। त्यो बेला।
अनि त्यो ढुवाङ बोक्न नसक्ने, त्यो ट्रकमा लोड गर्न पर्ने नसकेपछि त्यो बोक्ने मान्छेले चाहिँ 25 पैसा लिइदिन्थ्यो कि, लिएर त्यो 1 रुपियाँमा त्यो रोडा कुटेर बस्दिने। मतलब भन्न खोजेको के भन्दा मेरो बुवा के छ, मम्मी के छ, मम्मी सोल्टी होटलमा काम गर्नुहुन्थ्यो, त्यहाँ राम्रै थियो मम्मीको। त्यो हुँदा नि म चाहिँ कस्तो नि आफ्नो पकेट खर्च आफै निकाल्नुपर्छ भन्ने टाइपको थिएँ कि, यसरी काम गर्थेँ म चाहिँ।
वाउ।
त्यो सानैदेखि नै मैले भनौँ, मलाई जबदेखि होस आयो नि, मैले बाबुआमासँग पकेट मनी चाहियो भनेर आजसम्म मागेको मेरो रेकर्ड छैन।
वाउ।
होस आएपछि 4, 5, 6 वर्ष, 7 वर्ष, 8 वर्ष अगाडि भने मलाई थाहा छैन। जब 6-7 वर्ष पछिको उमेर नाग्यो, मलाई थाहा भएदेखि मैले आजसम्म बाबुआमासँग मलाई पकेट मनी भनेर मागेको रेकर्डै छैन आजसम्म। त्यसरी म सानैदेखि नै त्यो गर्नुपर्ने।
सानैदेखि है?
8-9 वर्षबाट मैले भनौँ न नाङ्लोमा पसल राखेर चुरोट बेचिदिने, सुपारी बेचिदिने घर अगाडि होइन, होटल अगाडि, यसरी गरिदिने कि म चाहिँ के। आजसम्म मलाई यसरी चाहियो पैसा, पकेट मनी, आज मुभी हेर्न जानु पऱ्यो पैसा चाहियो, यो चाहियो पैसा, आजसम्म मलाई याद छैन बाबुआमासँग मैले पैसा मागेको।
Wow, nice.
त्यस्तो
ओके, त्यो बेलामा बाबा मम्मीबाट पाउने एउटा हुन्छ नि जिन्दगीमा अहिले पनि तपाईँलाई सम्झिँदाखेरि याद आउने कुनै दुःखको टाइममा पनि त्यो कुराले चाहिँ तपाईँलाई अगाडि बढ्नमा प्रेरित गर्ने कुनै शब्दहरू बाबा मम्मीले भन्नुहुन्थ्यो?
छैन, याद भएको नि छैन, सायद त्यसरी मैले अनुभव गर्न पाइनँ पनि।
याद भएको?
किनभने मम्मी हामी सानो हुँदाखेरि खालि काममा भएर त्यो सोल्टीमा काम गर्ने, हामीले भेट्नै नपाउने महिना 2 महिनासम्म पनि।
ए ओके।
अनि त्यसले गर्दा हाम्रो जुन जयको भयो, मेरो भयो, मेरो बहिनीको जुन त्यो ठुलो हुने समय छ, त्यो समय हामीले मम्मीलाई राम्रोसित देख्न नै पाउने थिएनौँ, उहाँको कामको व्यस्तताले गर्दा। बुवा पनि होटल व्यवसायले गर्दाखेरि होटल हेर्ने कि हामीलाई हेर्ने हुन्थ्यो। त्यसले गर्दा म, जय किसान र मेरो बहिनी जयन्ती तिनैजना चाहिँ हामी हाम्रै तरिकाले हुर्केको मान्छे के।
ए है?
जस्तो म हुर्की, मैले जय किसानलाई हुर्काएँ है।
ओके, त्यही त है बाल्यकाल।
अनि त्यसपछि बहिनी भयो, जयलाई त म हातै डोराएर ऊ जहाँ जाँदा नि म जयलाई म सँगै लिएर जानु पनि, किन मम्मी आफै व्यस्तता, कसैलाई भेट्न नपाउने, बुवा आफै व्यस्तता, त्यसले गर्दा जय किसानलाई मैले डोराउने, बहिनी, हामी तिनजना चाहिँ हामी हाम्रै तरिकाले हुर्क्यौँ कि।
अह सँगसँगै। हो।
अनि कहिलेकाहीँ ए फलानाको परिवारमा यस्तो भन्दा, अनि मेरो चाहना त्यसपछि के भयो भन्दाखेरि हामी जसरी हुर्क्यौँ त्यसरी मेरो बच्चाहरू चाहिँ नहुर्कोस् भन्ने चाहिँ हुन्थ्यो, जसले गर्दा आज राम्रो पनि छ सबै।
अभियसली त्यो बाल्यकालमा चाहिँ जस्तो जयकिशन दाईको पनि कुरा आयो नि होइन, जयकिशन दाईलाई चाहिँ कस्तो, जयकिशन दाई चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो? किनभनेदेखि अभियसली परिवारमा बा मम्मीहरू व्यस्त भइसकेपछि अभियसली ठुलो दाईकै त्यो एउटा कर्तव्य जस्तो पनि सँगै तपाईँ त्यो बोध पनि गरेर सँगसँगै डोडाएर हिँडेको भाइ होइन, कस्तो थियो त्यो
जय किसान सानो एकदम जन्मेदेखि जब उसले बोल्न थाल्यो त्यो बेलादेखि ऊ ठुलो भएर मैले नाटकहरू खेलाउन लिएर नगएसम्म एकजनासँग ऊ बोल्ने थिएन दोहोऱ्याएर।
है?
कसैले सोध्यो भने नि जय के छ हालखबर भने नि हे खाना खायो, कहाँ जाँदैछौ उता, यति हो।
है?
यो त पछि बोल्न थालेको यो फेरि नाटकहरू आएपछि होइन।
ओके। ओहो हो हो।
उसको काम भने खालि मेरो औँला समातेर मात्रै हिँड्ने के।
हिँड्ने।
म जहाँ गएँ मसँग हिँड्न पर्ने, म फिल्म हेर्न गएँ मैसँग जानुपर्ने, म कहीँ गएँ भने मैसँग जानुपर्ने। तर ऊ कहिले पनि कोहीसँग दोहोऱ्याएर बोल्ने थिएन कि, त्यही भएर अहिले धेरै बोल्छ होइन।
ए ओके।
तर ऊ सानोमा त्यस्तो कोहीसँग नबोल्ने होइन, त्यस्तो टाइपको थियो, खालि मैसँग हिँड्ने कि।
हो हो।
मैले भनिहालेँ नि, म आफ्नो तरिकाले हुर्केँ र मैले भाइ बहिनीलाई हुर्काएँ आफ्नो तरिकाले। हामी तिनजना एक किसिमले भन्दा हामी हाम्रै तरिकाले हुर्क्यौँ जस्तो लाग्छ मलाई।
एकदमै। वाउ, एकदमै।
र यस्ता चिजहरू अरू परिवारले भोग्न नपरोस्।
एकदम दाइ। अब त्यसपछिको टाइममा एउटा के भन्छ भनेदेखि सङ्घर्ष गरेर त्यसरी हिँडिराखेको एउटा व्यक्ति शोभित दाइ होइन, फिल्म क्षेत्रमा चाहिँ कसरी आउनुभयो दाइ?
फिल्म क्षेत्रमा कुरा गर्दा यो पनि रमाइलो प्रसङ्ग छ। म सानोदेखि नै इन्डियामा मिथुन चक्रवर्ती, नेपालमा भुवन केसी भनेपछि हुरुक्कै यिनीहरूको काम देखेर अनि यिनीहरू देखेर चाहिँ म पनि फिल्म खेल्न पाएँ नि हुने कि।
हुरुक्कै।
फेरि भुवन दाइसँग त एकदम सानोदेखि नै सङ्गत भयो मेरो, मलाई होस आएदेखि नै मेरो घरमा भुवन केसीले म 5 महिनाको उमेर हुँदा मलाई यसरी काखमा बोकेको फोटो छ कि।
ए ओके। ए हो र?
शोभित बस्नेत 5 महिनाको उमेर, भुवन केसीले बोकेको फोटो छ कि मसँग, अहिले पनि छ है।
हजुर हजुर। त्यो अहिले पनि छ दाइ? ल त्यो मलाई प्रोभाइड छ।
अब त्यो खोज्नुपर्छ, भेटिन्छ पनि, त्यहाँ लेखेकै थियो होइन, खोज्नु चाहिँ पर्छ होइन।
ल ओके। ए हजुर हजुर।
भन्न खोजेँ त्यो बेलादेखिको मेरो सङ्गत भुवन केसीसँग।
ए ओके।
अनि इन्डियामा मिथुन चक्रवर्ती यिनीहरू, अनि भुवन केसी नि फिल्म खेलेपछि ओहो म पनि फिल्म लाइनमा आउनु पाएँ हुने जस्तो चाहिँ लाग्थ्यो। तर मलाई कसैले ल्याएको छैन। अनि दरबार मार्गमा चाहिँ तपाईँको एउटा रेस्टुरेन्ट थियो त्यति बेला, यो शेर्पा होटलको पछाडि माइक ब्रेकफास्ट भन्ने।
ए ओके।
त्यहाँ चाहिँ म ऊ काम गर्थेँ, त्यो के भन्छ राति त्यो रेस्टुरेन्ट बेलुका 9 बजे बन्द हुने, बिहान 8 बजे खुल्ने, त्यो बिचको समयमा चाहिँ त्यो रेस्टुरेन्ट रेखदेख गरेर पर्ने। मैले भने नि मेरो पुस्ताको पुस्तौली सम्पत्ति राम्रो हुँदाहुँदै सबै हुँदाखेरि पनि मलाई चाहिँ काम गर्नु पर्थ्यो कि।
अभियसली। हो हो हो।
अनि त्यो माइक ब्रेकफास्टमा चाहिँ म अब के भन्छ त्यसलाई, गार्ड भनौँ न, बेलुका रेस्टुरेन्ट बन्द भएपछि भित्र ताला लगाएर रातभर सुत्न नपाउने। त्यो माइक ब्रेकफास्ट चाहिँ ओपन थियो, त्यो शेर्पा होटल पछाडि ओपन कि, त्यो चाहिँ सटर भित्र होइन, ओपन भएर एकजना चाहिँ रातभर कुर्न पर्ने कि त्यसलाई। त्यो कुर्ने काम मैले गर्थेँ, महिनाको 650 रुपियाँ तलब थियो मेरो। अनि त्यसपछि त्यो कुर्ने काम गर्थेँ। अनि त्यो कुर्ने काम गर्दा गर्दै त्यही रेस्टुरेन्टमा चाहिँ हाम्रो अर्को डाइरेक्टर हुनुहुन्थ्यो सूर्य बोहरा, अहिले एभरेस्ट सूर्य बोहरा, उहाँ चाहिँ कुक हुनुहुन्थ्यो त्यहाँ फेरि होइन।
हजुर एकदम एकदम। ए ओके, नाइस।
अनि त्यसपछि आएर कुक हुनुहुन्थ्यो। अनि त्यसरी उहाँ र मेरो चिनजान भयो। चिनजान भएपछि उहाँहरू चाहिँ त्रिचन्द्र कलेजमा नाटक खेल्ने, नाटक खेल्ने बेला चाहिँ नाटक खेल्ने त भन्ने भयो।
ओके।
फेरि मेरो उहाँ मामा नि पर्नुहुन्छ साइनोले, अनि भान्जा नाटक खेल्ने त भन्नुभएपछि खेल्ने।
ए ओके।
तर नाटक खेल्दा त फेरि हामी चाहिँ नाटक खेल्नको लागि टिकट बेच्ने हिँड्नुपर्छ नि त चोक चोकमा भन्दा ओके हुन्छ, आफूलाई त कलाकार बनिरह।
ए हो।
अनि त्यसरी अनि त्यहाँबाट ती काम गर्ने माइक ब्रेकफास्टमा दरबारमा, अनि त्रिचन्द्रमा गएर रिहर्सल गर्ने, अनि यही क्रममा नाटकबाट चाहिँ अनि सुरुवात भयो भनौँ न, सुरुवात भयो यसरी। तर फिल्म लाइनमा चाहिँ मेरो गडफादर कोही पनि छैनन्। यदि गडफादर भए भए मलाई फिल्मको क्यामेरा देख्नलाई 9 वर्ष लाग्यो नाटक खेलेपछि। गडफादर भए भए म त 9 वर्षको सट्टा 9 महिना हुन्थ्यो कि जस्तो लाग्छ होइन। गडफादर नभएर चाहिँ क्यामेरा कस्तो हुन्छ र त्यहाँबाट कसरी क्यामेराभित्र पस्ने भन्नको लागि मलाई 9 वर्ष लागेको थियो।
है। जब तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा पहिलो पाइला चाल्नुभयो निर्देशकको रूपमा राजकुमार मुभी मार्फत होइन, त्यो बेला कस्तो थियो होइन त्यो प्रसङ्ग होइन, त्यो फर्स्ट फिल्म डिरेक्सन होइन, त्यो बेला नेपाली फिल्म इन्डस्ट्री कुन ठाउँमा थियो र शोभित दाईको आगमनपछि एउटा के भन्छ भनेदेखि तपाईँको लयमा नि गयो धेरै तपाईँको चाहिँ फिल्महरू चाहिँ बाट नेपाली फिल्म इन्डस्ट्रीका चर्चित कलाकारहरू पनि जन्मिनुभयो होइन, कस्तो थियो दाइ त्यो?
हो हो, यस्तो थियो। म सुरुमा डाइरेक्सन मेरो राजकुमार फिल्म गर्दाखेरि विशालजी म 19-20 वर्षको मात्रै थिएँ।
ए है।
र त्यो बेलामा जति पनि नेपालमा डाइरेक्टर थिए नि, बुढो मान्छे, कपाल फुलेको, भुँडी ठुलो भएको, चट्ट गाडी लिएर ढ्याक्क आउने यस्तो टाइपको डाइरेक्टर थिए।
हजुर। हो।
म 20 वर्षको केटा डाइरेक्टर भएर आएँ, थानकोटबाट लोकल बसमा मिनी बसमा झुन्डेर आउँथेँ फेरि म चाहिँ।
ओके। ओके।
अरू चाहिँ सबै बुढो पाको हुन्थ्यो होइन। बालाजुमा एउटा ल्याब थियो, त्यो ल्याबमा सबैजना एकै ठाउँमा काम गर्थे होइन। त्यसरी एकैचोटि 20 वर्षको केटा डाइरेक्टर भएर आउँदा त्यति बेला धेरै फिल्म पनि नबन्ने, महिना वर्षको भए 10-12वटा मात्रै बन्ने।
हो।
अनि नयाँ डाइरेक्टर आउँदाखेरि सबैको दिमागमा के हुन्थ्यो भन्दा ओ नयाँ आयो यसले हाम्रो काम खोजिदिन्छ क्या भन्ने चाहिँ हुन्थ्यो, फेरि थोरै फिल्म बन्ने भएर होइन।
हो हो हो।
र त्यति बेला चाहिँ सबजनाबाट यो पनि डाइरेक्टर भन्ने पनि भए।
तर मलाई विश्वास के थियो भन्दा म आफ्नो तरिका र आफ्नो अलग छाप बनाउँछु भन्ने चाहिँ थियो। राजकुमार फिल्म बनाएँ, त्यो एभरेज भयो। त्यसपछि मलाई के लाग्यो भन्दा मैले अलग के गर्ने त, जसले गर्दा शोभित भन्ने सम्झिनु पर्यो। जसले पनि 20 वर्षको केटो आयो हाम्रो काम खोज्दै लाग्यो भनेर डराएको छ, कोही छातीमा अम्लाले घोचेर यो पनि डाइरेक्टर भनेका छन् होइन, यस्ता फुच्चे पनि डाइरेक्टर भनेका छन्, हिरो हिरोइनी डाइरेक्टरहरू गाडीमा आउँछ, म थानकोटको मिनी बसमा झुन्डेर आउँथेँ, अनि यसले त हाम्रो बेइज्जतै गर्ने भयो, डाइरेक्टर त झुन्डेर पो आउँछ भनेर भन्थे। अब मैले अलग छाप के गर्ने भन्दाखेरि एउटा आर्मी भन्ने फिल्मको सब्जेक्ट आयो मलाई, यस्तो फिल्म बनाउँछु जसले गर्दा मेरो उमेर होइन मेरो काम देखोस् भनेर त्यो फिल्ममा लागेँ। त्यो आर्मी भन्ने फिल्म त्यति बेला बनाएपछि यसरी हिट भयो, अल नेपाल जहाँ पनि 100 डेजका 100 डेज। त्यसपछि त्योभन्दा अगाडि प्रायः फिल्म कस्तो बन्थ्यो भन्दा उही टिपिकल टाइपको भनौँ न, बाउ आमा सासूले बुहारी पिट्ने, बाउलाई घरबाट निकालिदिने, बाउ पशुपतिमा गएर खाना नपाएर वृद्धाश्रम बस्ने, यस्तै मात्र फिल्म बन्थे। त्यो आर्मी बनाएपछि ओहो एक्सन फिल्महरू पनि चल्दो रहेछ भनेर एउटा एक्सनको सुरुवातै भइदियो कि आर्मीबाट चाहिँ। अनि त्यसपछि मेरो आफ्नो अलग पहिचान, शोभित बस्नेत भन्ने साथ एक्सन फिल्म बनाउने है भन्ने एउटा अलग पहिचान भइदियो।
एकदमै।
त्यसपछि आर्मी, कर्णवीर, अग्निपथ, दुर्गा, चिनो, कन्यादान, धुम 1, A to back to back Barud, 100 days र 51 डेज फिल्म बनाउन थालेँ कि मैले।
एकदमै।
यसरी चाहिँ मेरो सुरुवात भयो। त्यसरी आफ्नो अलग पहिचान चाहिँ बनाएँ, जुन आजसम्म पनि फिल्म क्षेत्रमै फिल्मको एउटा डाइरेक्टर मात्रै भएर कुनै काम नगरिकन यही लाइनबाट बस्न सकेको छु।
एकदमै। अब जस्तो दाईको फिल्महरू मार्फत त धेरै स्टारहरू जन्मिनु भयो होइन, को को स्टारहरू जन्मिनु भयो दाई ठ्याक्कै हजुरले सम्झिँदाखेरि अहिले धेरै छ नि त।
अब मान्छे त धेरै ल्याएँ, त्यसमा जस्तो विराजजीले राम्रै गर्नुभयो, रेखाजीलाई जे मेरो तर्फबाट गर्नुपर्ने छ त्यो गर्दा रेखाजीको नि राम्रै भयो, थापाजी होइन।
एकदमै। हो।
त्यस पछाडि हाम्रो राजेन्द्र खड्की छु, रागिनीलाई पनि लिएर आएँ, उसले पनि धेरै फिल्महरू गर्यो, जयलाई लिएर आएँ। त्यसपछि डाइरेक्टरमा हाम्रो दिनेश राउत, उहाँलाई पनि एकदम आफैले डोराई डोराई ल क्षेत्रमा ल्याइयो, उसले राम्रो गरिरहेछ।
हो।
रामजी लामिछाने हाम्रो डान्स डाइरेक्टर, उसले पनि राम्रो गरिरहेछ। यस्ता धेरैजना छ जसले आजसम्म राम्रो गरिरहेछ। कतिजना छ फेरि काम गर्न नसकेर फर्के पनि होइन, जे ल्याउने लाने काम त भइरहेछ, जुन अहिले पिआरसम्म पनि आइपुगेको छ भनौँ न।
अभियसली। ओके, अब त्यो अग्निपथको चाहिँ अलिकति थोरै सेयर गरौँ न त्यो मोमेन्ट होइन, कस्तो थियो? किनभनेदेखि त्यो बेलामा हामी त अब गाउँमै थियौँ होइन, फिल्म हेर्दाखेरि मजा लाग्ने, अब निखिल उप्रेती, त्यही माथि अनि फेरि विराज भट्टको होइन, छुट्टै थियो त्यो अग्निपथको अलिकति थोरै।
अग्निपथ एउटा एकदम सफल फिल्म पनि हो होइन। त्यसमा रमाइलो चाहिँ के थियो भन्दाखेरि पहिला अग्निपथमा निखिल र विराज हिरो थिएन।
ए ओके।
सुरुमा युवराज लामा र म पार्टनर थियौँ, उहाँ हामी दुईजना भएर बनाउने भन्दाखेरि राजेश हमाल र धीरेन शाक्य लिने कुरा थियो।
ए आमामा है।
अनि मैले युवराज दाईलाई के भन्यो भने, दाई राजेश हमाल र धीरेन शाक्य नलियो, यो मार्सल आर्टको फिल्म हो। त्यति बेला निखिल उप्रेतीको एउटा मात्र फिल्म रिलिज भएको थियो पिजडा।
पिन्जडा, ओके।
निखिल उप्रेतीलाई ल्याउन दाइ, ऊ अलिकति खेलाडी जस्तो लाग्छ भन्दा कहाँ एउटा फिल्म हिट भएको अरू कहाँ लिने र भन्ने कुरा भयो। होइन दाइ निखिललाई ल्याउँ, त्यसलाई सुहाउँछ कि राजेशजीलाई मार्सल आर्ट गरेको नसुहाउला, उहाँको त मुक्का मात्रै सुहाउँछ, मार्सल आर्ट भएपछि त अलि काता साथ देखाउँदा राम्रो देखिन्छ भन्दाखेरि अब खोइ के गर्ने भनेर भन्नुभएको थियो।
हो।
मैले निखिललाई बोलाएर साइन गरिदिएँ। अनि फेरि युवराज दाइले के भन्नु भने, ल शोभित अब निखिललाई त लियो, अर्को धीरेनलाई चाहिँ नछोड्नु भन्यो। अनि त्यति बेला विराज भट्ट चाहिँ, जसको नाम भोजराज भट्ट थियो त्यति बेला, उहाँ 6-7 वर्ष भइसकेको थियो मेरो अफिसमा चाहिँ फिल्म खेल्ने भनेर आइराख्ने कि बानेश्वरमा शिवदर्शनहरूमा।
हो। ए है।
अनि विराजको एउटा फेरि के थियो भने त्यति बेला भिलेन खेल्न भन्दा ऊ भिलेन चाहिँ नखेल्ने फेरि।
त्यो त्यही त, त्यो कुरा चाहिँ मैले सबैबाट सुनेँ होइन।
उसलाई भिलेन खेल भन्दा भिलेन नखेल्ने, हिरो उसको अनुहार छैन, हिरो जस्तो नलाग्ने, भिलेन नखेल्ने है।
भिलेन नखेल्ने हो, नखेल्ने। कति वर्ष उहाँले कुर्नु भयो होला त्यस्तो?
लगभग 5-6 वर्षै कुर्यो उसले हिरै खेल्छु भनेर।
ए है, ओके।
अनि ठ्याक्क अग्निपथको बेला ऊ आइरहनु भएर मैले यसो सोचेँ, ल विराज यसमा मार्सल आर्ट टाइपको ल तिमी खेल्ने त भन्दाखेरि हुन्छ। फेरि त्यति बेला उसको नाम भोजराज थियो, खेल्ने त होइन सर खेल्ने भनेपछि युवराज दाईलाई मैले के भने, दाइ एकजना मान्छे छ भोजराज भट्ट भन्ने, उसलाई खेलाउन त भन्दाखेरि, भेटाउन भन्दाखेरि भोजराजजी आउनुभयो सर र बाइकमा।
भोजराज।
उहाँलाई देख्न यो मान्छे हिरो यस्तो भयो भने त लगानी कसरी गर्नु यार भन्ने भयो।
ए ओके।
अनि मैले होइन दाइ यही मान्छे गर्नु पर्ला, यही गरौँ भन्ने कुरा आएपछि अब तिम्रो विचार भनेपछि त्यसपछि मैले विराजलाई गराएँ भोजराज।
हो हो हो।
अनि उसको विराज नाम कसरी रह्यो भन्दा फिल्मभित्र त्यो अग्निपथभित्र चाहिँ त्यो हिरोको नाम विराज थियो कि,
ए ओके।
जै काहीँ हिरोको नाम विजय, काहीँ राम श्याम हुन्छ नि, फिल्मभित्र विराज थियो, यो रमाइलो किस्सा छ है।
हो हो हो। विराज थियो। हजुर हजुर।
अनि मैले के भने नि विराज भट्ट आएपछि यो फिल्ममा नि अब विराज भएपछि तिम्रो नाम विराज भट्ट नै राखौँ भन्दा विराजले फेरि के भन्यो भन्दा होइन दाइ फेरि धनगढीमा कसले मलाई चिन्छ, फेरि त्यहाँ त मलाई भोजराज भन्छ नि भन्नुहुन्छ फेरि।
ओके।
ए भाइ त्यो फिल्ममा पोस्टर ठुलो ठुलो आएपछि भोजराज भनेपछि त त्यो विराजै भोजराज रहेछ भनिहाल्छ नि, फोटो त आउँछ नि भन्दा होइन मलाई चिन्दैन भन्यो।
अभियसली।
होइन विराजै राखौँ फिल्ममा नि विराज बाहिर विराज राखौँ भन्दा त्यसै विराज भट्ट ब्राकेटमा चाहिँ भोजराज भट्ट लेखेँ, भोजराज लेखिदिनु न त भन्यो फेरि।
ए ओके।
त्यति बेला अहिले जस्तो कम्प्युटरबाट नाम लेख्ने त होइन, न हातले लेखेर रिलमा खिचेर बम्बे पठाउनु पर्थ्यो त्यति बेला।
ए ओके है। हजुर हजुर।
अहिले जस्तो कम्प्युटरमा तुरुन्त ठ्याक्क नाम चेन्ज त होइन।
होइन।
मेरो पालो भोजराज नलेखिकन विराज भट्ट मात्र लेखेर प्रिन्ट गर्न पठाइदिएँ।
पठाइदिएको।
प्रिन्ट भएर फर्केर आउँदाखेरि त त्यो ट्रायल सो हेर्दा त विराज भट्ट छ, रिसायो।
जुन अहिले यत्रो नाम छ।
के गरे भन्दा यही राम्रो हुन्छ भन्यौँ। आखिर त्यही फिल्म सफल भयो। विराज भट्ट आज विराज भट्ट भएको छ, खुसी पनि लाग्छ मलाई चाहिँ।
एकदमै।
अनि
वाउ, एकदमै। त्यो ओल्ड डेजहरूमा होइन, अब धेरै दाइले एक्सपेरिमेन्टहरू पनि धेरै गर्नुभयो एक्सनमा होइन, जस्तो तपाईँको चाहिँ हेलिकप्टरबाट हाम फाल्न लगाउने हिरोइनहरूलाई हिरोहरूलाई लिएर, त्यो त खास भन्ने हो भनेदेखि ठुलो रिस्क थियो नि होइन दाइ?
हो, मलाई रिस्क लिन मन लाग्थ्यो। जस्तो भनौँ न, राजेश हमाललाई मात्र लिएर मान्छेले फिल्म पुरा गर्न गाह्रो थियो त्यति बेला, भुवन केसीलाई मात्र लिएर फिल्म पुरा गर्न गाह्रो थियो, शिव श्रेष्ठलाई लिएर मात्र पुरा गर्न गाह्रो थियो।
गाह्रो थियो है।
मैले तिनैजनालाई लिएर बनाइदिएँ, राजु राजाराम।
एकदमै।
त्यो सुटिङ गर्दाखेरि सबजनाले चाहिँ अब शोभित बस्नेत बौलाउने भयो, यसको दिमाग खुस्किन्छ, यसको अन्तिम फिल्म होला पनि भने।
हो।
तर त्यही तिनजनाले यसरी राम्रो काम गर्थ्यो टाइममा, अथवा तरिकाहरू मिलाएर उनीहरूलाई एउटा रेस्पेक्ट दिएर।
कसरी म्यानेज चाहिँ गराउनु भयो क्या दाइ त्यो? हजुर। ओके।
त्यसपछि हिरोइन हाम्रो रुस्मा राईजी भन्ने हुनुहुन्थ्यो, नयाँ आउनुभयो, उहाँलाई के गर्ने भन्दाखेरि हामफाल भाइ एकैचोटि हेलिकप्टरबाट चोबारको डाँडामा लगेर हेलिकप्टरबाट हाम फालाइदिएँ।
हो हो।
अहिले जस्तो एनिमेसन त होइन।
होइन।
आज त्यो हेलिकप्टरबाट हाम फालेको कारणले सिक्किमभरि रुस्मा राईलाई चाहिँ हेलिकप्टरबाट हाम फाले हिरोइन भनेर आजसम्म सम्मान छ।
एकदमै।
मलाई चाहिँ यस्तो उल्फट्याङहरू अति गर्न मन लाग्थ्यो कि जो म गर्थेँ, रमाइलो पनि हुन्थ्यो।
वाउ, एकदमै। त्यो अलिकति किनभनेदेखि अब बाहिर हामी अब धेरै कुराहरू सुनिन्छ नि त होइन, जस्तो अब हलिउड बलिउडतिर एक्सनको होइन, तर अब नेपालमा त अभियसली एक्सनको कुरा गर्ने हो भने त सेफ्टी त जिरो होइन।
हो,
त्यो चाहिँ अहिले आएर पनि त्यो सेफ्टी र त्यो किसिमको त्यो एक्सनमा त अहिले पनि फिल्महरू खासै बनिएको छैन जस्तो लाग्छ क्या त, त्यो रिस्क मोलेर होइन।
त्यो बेला रिक्सको अब कुरेनहरू मैले भनिहालेँ। त्यो हेलिकप्टरबाट हाम फाल्दाखेरि तपाईँको पहिलो दिन मैले यहाँ पेप्सीकोलामा हाम फाल्ने प्रोग्राम थियो।
हो हो, बाक्सा।
हामीले बाक्सा राखेँ, बाक्सा खालि बाक्सामाथि हाम फाल्नु पर्ने, हेर्नु फेरि हेलिकप्टरबाट कहाँको सेफ्टी नि होइन, बाक्सामाथि।
हो, आमामाम, हो।
त्यो हेलिकप्टर ल्यायौँ, यसरी हेलिकप्टरको हावाले उडायो, त्यो बाक्सा उडाएर त्यो हेलिकप्टरको फ्यानको नजिक पुगेछ कि।
आमामा, एक्ज्याक्टली।
त्यसपछि हाम फाल्न सकेन। अनि त्यति बेला सबै मिडियाहरू, पत्रिका मिडियाहरू, पेपर मिडियाहरू बोलाएको थिएँ मैले होइन।
हो,
त्यो सबले फोटो खिच्दाखेरि हेलिकप्टरको पङ्खाको छेउमा बाक्सा पुगेको रहेछ कि।
ओ my God.
भोलिपल्ट सबै न्युज यो किन रिक्स भनेर हुन थाल्यो। फेरि त्यसको 4 दिनपछि चोबारमा लगेर त्यो बाक्साहरू राखेर यसरी साह्रो बनायो, त्यो खाली बाक्सामाथि कार्टुनमाथि हाम फाल्न पर्ने होइन, रिक्स ठुलो थियो। त्यही भएर त्यति बेलाको एक्सन हिरोलाई एक्सन लाग्छ। जस्तो अस्ति एकताका के भयो भन्दाखेरि नेपालको एक्सन किङ भनेर अहिलेको नयाँ केटाहरूलाई नाम भने होइन, मैले त्यति बेला फेसबुकमै लेखेको थिएँ, नेपालमा एक्सन किङ भनेको एउटै मात्रै हो जो थियो, छ र रहिरहन्छ, त्यो भनेको शिवश्रेष्ठ हो भने मैले त्यति बेला शिवश्रेष्ठको बेलामा उसले कसरी एक्सन गर्थ्यो तपाईँको हामी एक हो भन्ने फिल्ममा हेलिकप्टरबाट समुद्रमा हाम फालेको छ शिवश्रेष्ठ, समुद्रमा हाम फालेको छ हेर्नुहोस् हेलिकप्टरबाट।
हो, हो, हो। ट्रु, एकदमै। हो। शिव दाइले है ओके। हो।
तपाईँको पानी जहाजबाट त्यो समुद्रमा हाम फालेर फाइट गरेको छ। तपाईँको यो काठमाडौँ माथि हेलिकप्टरले त्यो फिल्ममा रिक्सालाई यसरी टुचिङ रिक्सामा सलमा आगा भाग्दाखेरि रिक्सालाई उचालेर लान्छ, लाँदाखेरि हेलिकप्टर लाँदाखेरि त्यो रिक्सामा फाइट गरेको छ शिवश्रेष्ठले। त्यति बेला के को भिएफएक्स,
Oh my God, exactly.
जे छ त्यही खिच्नु पर्थ्यो नि।
एकदमै।
हो, त्यस्तो बेलामा एक्सन गरेर हामी अहिले पनि त्यो फिल्म हेर्दा बाफ्रे शिवश्रेष्ठको एक्सन भन्थ्यो, त्यो रियलै हुन्थ्यो। हाम फाल्न पऱ्यो भने हामै फाल्ने हो, लड्न पऱ्यो भने लड्ने नै हो।
एकदमै। लड्ने नि हो।
अहिले त हरियो पर्दा लगाएर स्पन्ज आएर पक्लक्क लड्छ, तार झुन्नाएर टुइँ लान्छ, अनि त्यसलाई चाहिँ एक्सन किङ भन्ने नि। त्यही भएर मैले भनेको थिएँ शिवश्रेष्ठ हो एक्सन किङ, यो हो, छ र रहिरहन्छ भनेको थिएँ नि।
एकदमै। हो,
हो, यसले गर्दा त्यो टाइपले त्यति बेलाको दुःख, त्यति बेलाको मेहनत त रियल मेहनत थियो, जुन आजको मान्छेलाई गराउने भने त कसैले पनि सक्दैन कि।
एकदमै। एकदमै।
त्यो त किनभनेदेखि क्रेजी हो के त्यो एकदमै।
मान्छे अगाडि पछाडि गाडी ब्लास्ट गर्थ्यौँ, गाडी नै ब्लास्ट हुन्थ्यो पेट्रोल बम लगाएर, हिरो अगाडि दौडिनु पर्थ्यो।
है।
अहिले के गाडी राखिदिन्छ, एनिमेसनमा भुट्ट ब्लास्ट गरिदिन्छ, ऊ यसरी दौडिरहेको हुन्छ।
एकदमै
त्यति बेला त गाडी नै ब्लास्ट हुन्थ्यो, गाडी किनेर ल्याएर हामीले ब्लास्ट हान्नु पर्थ्यो पेट्रोल बम।
ट्रु ट्रु एकदम सही हो। अब जति पनि यति धेरै अब तपाईँसँगको त्यो अनुभवहरू छ नि होइन, बिस्तारै फिल्म क्षेत्रहरूमा ग्रो हुँदै पनि गयो होइन, सँगै जुन किसिमले ग्रो हुनुपर्ने थियो त्यो किसिमले भयो भएन जस्तो लाग्छ दाइलाई चाहिँ त्यो टाइममा?
मलाई चाहिँ एकदम अहिले फिल्म क्षेत्र जुन स्टाइलले ग्रो हुनु त्यो चाहिँ भएको छ। हेर्नुहोस्, पहिला नेपाली फिल्म भन्नासाथ मान्छेले के हुन्थ्यो भने ग्रास लेभलले मात्रै हेर्ने, र नेपाली फिल्म कलाकार भन्छ त हामी पहिला पहिला फिल्म बनाउँदा कोही मान्छेले घरका मान्छेले के गर्थे थाहा छ, कतिजनाले मलाई भेट्न आउँथे, सर यो मेरो छोरो, यो पढ्दा पनि पढेन, बेवकुफ भयो, काम पनि गर्दैन, डुग्लन्ठु भयो, यसलाई फिल्म लाइनमा हालिदिन्न भन्थ्यो कि।
गर्दैन, काम नलाग्ने भयो।
यो मेरो छोरी खालि घुमेर मात्रै बस्छ, कामै नलाग्ने भयो, यसलाई फिल्म लाइनमा हालिदिन्न भन्थ्यो। त्यति बेला सोच त्यो थियो फिल्म लाइन भनेपछि, अथवा ग्रास लेभलले हेर्ने।
थियो एकदमै।
आज के छ, फिल्मी कलेज पढेर यो एकदम ट्यालेन्ट छ, यसले जे पनि गर्न सक्छ, यसलाई फिल्म लाइनमा पठाउन भन्ने हुन थाले।
एकदमै एकदमै।
र यो मल्टिप्लेक्सहरूले गर्दा एउटा हरेक लेभलका मान्छेहरू आउन थाले। त्यसले गर्दा ग्रोको हिसाबले, क्वालिटीको हिसाबले, यो हिसाबले त अहिले नेपाली फिल्म भनेको धेरै माथि पुगिसकेको छ। र पहिला जसले फिल्म बनाए पनि एकचोटि हेरिदिउँ न, हाम्रो भाषाको फिल्म हो भन्ने हुन्थ्यो नि। अहिले होइन, छानेर हेरौँ कुन चाहिँ हेरौँ भन्ने हुन्छ। यो सबैले कुराले गर्दा त अहिले नेपाली फिल्म त धेरै माथि पुगेको छ।
एकदमै। यो मलाई मल्टिप्लेक्स र यो सिङ्गल थिएटरवालाको ऊ चाहिँ यो क्लास जहिले पनि छुट्याइन्छ नि, यो चाहिँ मलाई सबैभन्दा मन नपरेको कुरा होइन। फिल्म I think एउटा बनिसकेपछि सबै लेभलको लागि हुन्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ दाइलाई यो विषयमा?
होइन, अहिले त्यो छँदै छैन। हेर्नुहोस् विशालजी, अहिले पहिला पहिला हो, 4-5 वर्ष अगाडिसम्म चाहिँ, वर्ष अगाडिसम्म चाहिँ मल्टिप्लेक्स र सिङ्गल थिएटर भन्ने हुन्थे।
हो हुन्थे।
अहिले त्यो सिङ्गल थिएटर भन्ने नै छैन एउटा पनि। कहाँ चाहिँ छ भन्नुहोस् त, एउटा पनि छैन।
हो हो
अहिले सबै मल्टिप्लेक्स मात्रै छन्। त्यसले गर्दा यो जुन छुट्टिने चिज छ नि, यो चाहिँ हटिसक्यो जस्तो लाग्छ अहिले चाहिँ। यो 4-5 वर्ष अगाडि जब क्युएफएक्सको भर्खर सुरुवात भयो, त्यति बेला चाहिँ पुष्पाञ्जली हल भनेको छ, गङ्गा हल भनेको छ, कलङ्की हल भनेको छ, के हल भनेको छ, यो चाहिँ सिङ्गल थिएटर, यो चाहिँ मल्टिप्लेक्स, यहाँ चाहिँ सिम्पल मान्छे, सस्तो टिकट काट्ने मान्छे आउने, यहाँ महँगो आउने हो, छुट्याइदिएको थियो।
हो त्यो क्लास कस्तो छुट्याइदिएको के होइन दाइ, त्यो चाहिँ त्यो गलत जस्तो लाग्छ कि।
अहिले चाहिँ त्यो छैन, त्यो गलत हो, तर अहिले त त्यो पनि छैन।
छैन, बराबर।
सबै हल बराबर, सबै हल बक्स अफिसमा छ, सबै हल मल्टिप्लेक्स, सबै हलले कसले बढी सुविधा दिने भनेर लागेका छन्। त्यसले गर्दा अहिले त्यस्तो ग्रेड छुट्टिने चाहिँ छैन। जुन फिल्म पनि बराबर ग्रेड हो, राम्रो फिल्म चल्छ, नराम्रो फिल्म चल्दैन।
एकदमै एकदमै। सङ्घर्षको यात्राहरू चाहिँ दाइले यो फिल्म क्षेत्रमा होइन धेरै गर्नुभयो। सङ्घर्ष नयाँ आउने मेकरहरूलाई एउटा कुनै वर्ड भन्नु पऱ्यो भनेदेखि दाइले?
म नयाँ आउने मेकरहरूलाई, अझ विशेष गरी निर्माताहरूलाई भन्न चाहन्छु, अहिले जति पनि प्रायः जसो धेरै जसो निर्माता आउँछ नबुझेर आउँछन्। पूर्णबहादुर सारङ्गीले 45 करोड कमायो, छक्का पन्जाले 20 करोड कमायो, म 5 करोड कसो कमाउला भनेर अर्काको हेरेर आउँछन्। यहाँ फिल्म भनेको 98% फिल्म घाटै हुन्छ, 1%ले साउ उठाउँछ, 1%ले मात्र कमाउँछ।
एकदमै।
भनेपछि कतिजना अर्काको हेरेर होइन, तपाईँले बुझेर आउनुहोस् भन्न चाहन्छु। तपाईँलाई विराटनगरको अमरदहमा कति पैसा आउँछ सेयर भन्ने थाहा छ कि छैन, अथवा नेपालगञ्जमा कति सेयर आउँछ भन्ने थाहा छ कि छैन, कुना कुना हलमा कति आउँछ भन्ने थाहा छ कि छैन, काठमाडौँमा कति हो, सबै बिजनेस गर्ने भएपछि बिजनेस त थाहा हुनु पऱ्यो नि।
हो पर्यो पर्यो।
फलानाको फिल्मले यति कमायो मैले नि कमाउँछु होइन, मैले जानेको छु कि छैन। एउटा होटेल खोल्नु पऱ्यो भने बर्गर हाउसले यति कमाएको छ म पनि बर्गर बेच्छु भनेर त भएन नि।
भएन।
त्यो बर्गर हाउस बर्गर हाउस बन्नलाई के दुःख गर्यो होला त। यसले गर्दा अहिले धेरै जसो निर्माताहरू नबुझेर र धेरै जसो डाइरेक्टरले यसरी निर्देशकले यसरी उचालिदिनुहुन्छ कि यो फिल्म बवाल, यो यस्तो यति कमाइ छ, टेन्सन नलिनुहोस्, त्यसले 45 करोड कमाएको छ, त्यसको 25% भयो भने हामी 12.5 करोड कमाउँदैनौँ त, भन्नुहोस् त, 12 करोड कमाउँदैनौँ त, 11 करोड कमाउँदैनौँ त भनेर यसरी उचालिदिन्छन् कि ओहो मैले 2 करोड लगानी गरेर 3 करोड लगानी 11 भनेर सपनामा डुब्छन्। यदि 3 करोडले 11 करोड कमाउने भए भए विनोद चौधरीले चाहिँ किन वायु चौचो फ्याक्ट्री खोल्थ्यो, फिल्म बनाउँथ्यो होला नि त, होइन?
एक्ज्याक्टली, अभियसली।
त्यसले गर्दा बुझेर मात्र आउनुहोस् भन्न चाहन्छु नयाँ आउने मेकरलाई चाहिँ म।
एकदमै। ओके, अलिकति अब प्रेमको कुराकानी गरौँ दाइ होइन। प्रकृतिसँगको प्रेम चाहिँ कति छ दाइलाई?
मलाई एकदम फिल्म लाइन भनेकै फिल्म लाइनका धेरै जस्तो मान्छे प्रकृतिसँग प्रेम हुन्छ हामी जहाँ जाँदा नि पहिला त्यहाँ सिनहरू हेर्न थाल्छौँ, गर्छौँ, यो कस्तो राम्रो, ओहो गजब राम्रो छ, यहाँ आएर सुटिङ गर्न पाएँ त।
है। सिन एकदमै यो ठाउँमा खिच्न पाए त है।
म जुन ठाउँमा जान्छु नि सिधा त्यहाँ हेर्दिनँ कि, ठ्याक रोकेपछि वरिपरि पहिला हेर्छु कि ओहो राम्रो ठाउँ रहेछ यार, यहाँ मैले एउटा सिन दृश्य कैद गर्न पाएँ त। त्यसले गर्दा यो फिल्म क्षेत्र भएपछि प्रकृतिसँग त अति नै प्रेमी त भइहाल्छन्।
एकदमै होइन। पशुपक्षीसँगको प्रेम चाहिँ है।
एकदमै एकदमै मनपर्छ, एकदम त्यो आवाजहरू हुन्छ नि। अझ हामी सानो हुँदा त यति आवाज यो चराचुरुङ्गी सुनिन्थ्यो नि, अहिले त्यो सुन्न चाहिँ मौका पाएको छैन। त्यो यस्तो भाइरसहरू फैलिन थाल्यो, खेतबारीमा भाइरस लगाएको छ, उ गरेको छ, मोबाइलको नेटवर्क उसले गर्दा यस्तो छ, त्यो चाहिँ सुन्न पाइन्न काठमाडौँ सहर। नत्र त पहिला भनौँ न म थानकोटमा बस्थेँ, बिहान त्यो चराचुरुङ्गीको आवाज यसरी कराउँथ्यो, आनन्द लाउँथ्यो। अहिले त कहीँबाट चित्त चरा करायो भने है के भयो यो, को बोल्यो भने जस्तो लाग्छ अहिले, न बाजा हो कि जस्तो लाग्छ अहिले त।
एकदमै। परिवारसँगको प्रेम चाहिँ है।
अति नै त्यही सपोर्टले गर्दा आज यो ठाउँमा छु।
थोरै अलिकति केही सम्पूर्ण एउटा परिवार होइन, किनभनेदेखि हामीले जे गरिरहेछौँ एउटा परिवारको लागि पनि गरिरहेछौँ जस्तो लाग्छ होइन। के लाग्छ तपाईँलाई चाहिँ?
हो, 100% परिवारको लागि हो। परिवारलाई माचिन्छ, परिवार मरीको लागि मरिन्छ, आफूलाई चाहिने बेला परिवारै हो।
एकदमै होइन। जीवनसाथी?
त्यो त झन् इम्पोर्टेन्ट, जसको कारणले मेरो जीवनसाथी कारणले म यो ठाउँमा छु। यदि जीवनसाथी राम्रो नपर्दै भए फिल्म लाइन हो, ए त कहाँ हो, फोन उठा त, ए भिडियो कल गरेर वरिपरि देखा त भन्ने भइदिए भए उहिले मेरो फिल्म लाइन सिद्धिन्थ्यो होला।
पहिले पहिले त्यस्तो भाउजूले कहिले भन्नु भएन है?
कहिले पनि, कहिले पनि। मैले मेरो साथीभाइ कति देख्छु कि ठ्याक्क बेलुका 5 बजेपछि यसरी ननस्टप फोन, कहाँ कति बेला घर कति, यहाँ छु नि त, कोसँग छु, भिडियो त्यहाँ फोन they, phone लियो, ए अँ त्यो कहाँ हो थाहा छैन, एकचोटि भिडियो कल गर, भिडियो कल यस्तो उठाए, वरिपरि घुमा, घुमाउने, यस्तो टर्चर देखाएको छु नि, त्यो त मलाई तिनीहरू नर्कमा बसेको कि जस्तो लाग्छ त्यो केटाहरू त।
ओहो
मलाई चाहिँ त्यो रूपमा चाहिँ म एकदम भाग्यमानी छु कि त्यसरी मलाई एउटा सपोर्ट विश्वास छ, जुन विश्वास भएको भएर नै आज हामी सँगै छौँ।
है। एक शब्द केही उहाँलाई भन्नु पर्यो भने तारिफ केही पनि
केही पनि भन्दिनँ, किन भन्दाखेरि जे भन्दा पनि त्यो कम हुन्छ र तारिफ गऱ्यो भने ती सिद्धिन सक्छ।
है।
मैले कुनै तारिफ गरेँ भने सिद्धियो नि त, अब त्यो सिद्धिने ठाउँ नै छैन भने कसरी तारिफ गर्नु मैले?
एकदमै। साथीसँगको प्रेम
साथीसँगको प्रेम चाहिँ मेरो मामलामा चाहिँ त्यति छैन।
छैन है?
मैले एकदम निस्वार्थ, यो मेरो लागि एकदम चाहिने साथी शोभित बस्नेत बाहेक मेरो लागि दुनियाँमा कोही छ भन्ने आजसम्म मैले भेटेको छैन।
दाइ तब
होइन ठिक छ, आजसम्म मैले भेटेको छैन त्यो चाहिँ।
ओके। दुश्मनसँगको प्रेम?
दुश्मनले चाहिँ प्रेम गरिरहेका छन् मलाई अहिलेसम्म, जति पनि दुश्मन भयो। किन भन्दा मैले राम्रो कर्म गरेको छु, त्यही भएर दुश्मनहरू डराएर चाहिँ यसमा प्रेम गर्नुपर्छ भन्छन् कि। यदि मैले कर्म राम्रो नगरेको भए त्यो दुश्मन अझ ठुलो दुश्मन भनेर मलाई खेदो खन्थ्यो होला।
ओके।
म यसरी कर्म गरिदिन्छु कि त्यो दुश्मनले पनि म अगाडि ठ्याक्क देख्न साथ दाइ नमस्ते भन्ने चाहिँ भएको छ।
एकदमै। लाइफमा हामीले जानी नजानी धेरै गल्तीहरू गरिन्छ, त्यो मिस्टेकहरू चाहिँ जिन्दगीमा के के गरियो जस्तो लाग्छ दाइलाई?
मैले खासै त्यस्तो मिस्टेक चाहिँ गरेको छैन। अब फिल्म बनाउने क्रममा कहिलेकाहीँ राम्रो फिल्म नबनेर एकदम बिग्रिँदा ओहो यो फिल्म मिस्टेक भयो कि जस्तो लाग्ने हो, तर त्यस्तो मिस्टेक हुने काम चाहिँ मैले अहिलेसम्म गरेको छैन।
लाइफमा हुन्छ नि कुनै रिग्रेट मोमेन्टहरू हुन्छ नि?
त्यो छैन।
छैन है दाइ?
मैले आजसम्म जे गरिरहेको छु म सही गरिरहेको छु जस्तो लाग्छ र मैले यस्तो रिग्रेट हुने काम गर्न पनि नपरोस् जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। ओके। रिस चाहिँ कस्तो छ दाइको
मेरो रिस कडा छ, तर एकछिनको लागि मात्रै।
है?
कुनै चिज चित्त बुझेन भने अलि रिस कडा छ, तर त्यो एकदम सीमित समयको लागि मात्रै हुन्छ।
रिसको कारणले कहिलेकाहीँ ठुलो इस्यु भएको कुनै छ दाइ?
कुनै बेला थियो एउटा स्टेजमा नाच्दाखेरि म स्टेजमा डान्स गर्थेँ त्यति बेला थान सबै धेरै ठाउँमा, अनि थानकोटमा चाहिँ त्यति बेला चाहिँ म ट्युबलाइट डान्स गर्थेँ कि, जिउमा ट्युबलाइट फोडेर मुखले चपाएर अनि 20वटा मैनबत्ती यता 20वटा मैनबत्ती यता राखेर जिउमा खनाएर यसरी डान्स गर्थेँ।
ए ओके। ए खनाएर है? ओके।
अनि एक ठाउँमा ट्युबलाइट डान्स गर्दा त्यो ट्युबलाइट जिउमा फोड्ने क्रममा एउटाबाट हुटिङ आएर एकदम नराम्रो शब्दबाट हुटिङ आयो कि, त्यो हुटिङ आएपछि यस्तो रिस झनन्न भयो कि मैले त्यो ट्युबलाइट फोड्छ नि, त्यो ट्युबलाइटै त्यसलाई फाल्दैछु कि, फाल्दा त्यो ट्युबलाइट उसलाई आँखामा लागेर एउटा चोटपटक नि भयो होइन।
ओके। ओके।
त्यो चिज चाहिँ म कहिले पनि बिर्सिन्न होइन। यस्तो चाहिँ कहिलेकाहीँ भएको छ त्यो एउटा आवेगमा आएर चाहिँ।
रिसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ? यो अनुभव पनि हो नि होइन, त्यही माथि पनि डिरेक्टर होइन, क्याप्टेन।
म रिसलाई एकदम कन्ट्रोल गर्नलाई मेरो सबभन्दा नजिकको मान्छे घरको को छ त्यसलाई सम्झिहाल्छु कि।
ओके।
अहिले चाहिँ म सान्विकालाई सम्झिन्छु, झ्याट रिस उठ्यो म ढ्याक्क सान्विकालाई सम्झिन्छु, त्यसको बोली हाँसो आवाज आउँछ नि, कुल भइहाल्छु।
ए ओके।
जस्तो अहिले पनि कुद्ने क्रममा कहिलेकाहीँ एकदम तनाव भएको छ कि मलाई, एक दुईचोटि त यस्तो तनाव भएको छ गाडी चलाउनै सकेको छैन कि, गाडी ढ्याक रोकेर म एकचोटि आँखा चिम्म गरेर सान्विकालाई सम्झिन्छु होइन, सम्झिन्छ फ्रेस हुन्छु, फेरि आफ्नो स्पिड पक्रिहाल्छु। अहिले मलाई एकदम त्यो टेन्सनको, रिसको अथवा जेको नि औषधि चाहिँ सान्विका भएको छ अहिले चाहिँ।
नाइस। झगडा चाहिँ कतिको झगडालु हुनुहुन्थ्यो
झगडालु त म छँदै छैन, डिस्कस कहिले के गर्थेँ तर त्यसलाई झगडाको रूप चाहिँ लिन्न म कहिले पनि।
है? एकदमै। घमण्ड चाहिँ कतिको छ र मान्छेमा कतिको घमण्ड हुनुपर्छ जस्तो लाग्छ?
घमण्ड हुनुपर्छ कामको लागि, व्यवहारको लागि होइन। कामको लागि चाहिँ म यो काम गर्छु भन्ने घमण्ड हुनुपर्छ। व्यवहारमा चाहिँ अब जस्तै म फिल्म बनाउँछु नि, म निर्देशक चाहिँ राम्रो गर्छु है भनेर घमण्ड हुनुपर्छ।
ओके।
म निर्देशक यार सबजनाले मलाई नमस्ते गर त, के छ भाइ भनेर घमण्ड गर्न थाल्यो भने चाहिँ सिद्धियो।
सिद्धियो।
कामको लागि घमण्डी हुनुपर्छ, व्यवहारको लागि होइन।
स्वार्थ चाहिँ दाइ, स्वार्थ कतिको हुनुपर्छ है दाइ?
स्वार्थी पनि हुनुपर्छ, म के गर्ने भन्ने स्वार्थी हुनुपर्छ जस्तो लाग्छ राम्रो कुराको लागि। नराम्रो कुराको लागि स्वार्थी हुन चाहिँ भएन। योसँग मैले कसरी फाइदा लिने, यसलाई कसरी यसो गर्ने, त्यो स्वार्थी हुनु भएन।
एकदमै।
म कसरी राम्रो गर्ने भन्ने त्यहाँ चाहिँ स्वार्थी हुनुपर्छ।
एकदमै। जिन्दगीमा पैसा चाहिँ के रहेछ दाइ
नभई नहुने चिज, त्यो बिना केही पनि छैन, नभई नहुने चिज।
है? पैसाको अर्थ कुन टाइममा चाहिँ एकदमै के भन्छ त्यो फिल हुन्छ होला जस्तो लाग्छ दाइ?
जहिले पनि अर्थ त्यहाँ फिल हुन्छ त्यो। जे गर्दा पनि पैसा नभए त हुँदै हुँदैन। मान्छेले भन्छ नि, ए पैसा नभए म मायाले यो गर्न सक्छु, मायाले गर्न, यो बकवास कुरो हो, भएको कुरो भन्नु पऱ्यो।
रियालिटी।
पैसा रियालिटीमा पैसा नभए कसैको केही नै हुन सक्दैन। पैसा भएपछि सबै आफ्नो नजिक नजिक हुन्छ, जुन दिन पैसा हुँदैन कोही पनि नजिक हुँदैन त्यहाँ चाहिँ।
एकदमै ट्रु।
मलाई त्यस्तो लाग्छ।
स्वास्थ्य चाहिँ दाइ, स्वास्थ्यको
स्वास्थ्य जहिले पनि तन्दुरुस्त हुनुपर्छ, सोच राम्रो हुनुपर्छ, हाँसिराख्नु पऱ्यो, कुरा सिद्धियो।
कतिको तपाईँ आफ्नो हेल्थको चाहिँ केयर गर्ने मान्छे हो?
म त अति नै केयर भन्नाले म एकदम एक्सर्साइज गरौँ उ गरौँ, त्यस्तो खानपिनमा यस्तो मेरो कहिले पनि भएन। धेरै हाँस्छु, धेरै हिँड्छु, बोल्छु, यही नै हो मेरो लागि स्वास्थ्य।
है?
जसले गर्दा आजसम्म एक्सर्साइज गर्नु पनि परेको छैन, खाना कन्ट्रोल गर्नु पनि परेको छैन, हाँस्छु, रमाइलो गर्छु, आफ्नो शरीरलाई आफैले फुर्तिलो बनाइराख्नु पऱ्यो कि जहिले पनि।
वाउ। ओके, देश प्रसङ्ग अनुसार राजनीति चाहिँ?
सबभन्दा यो देशको सबभन्दा झुर काम के भन्दा त्यो राजनीति हो, र झुर पेसा के हो भन्दा त्यो राजनीति हो। झुर मान्छे कहाँ आउँछ भन्दा त्यो राजनीतिमा आउँछ। कहीँबाट काम नलाग्ने मान्छे राजनीतिमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अबको सिनारियो चाहिँ अलिकति परिवर्तन हुनुपर्छ र हुन्छ भन्ने आशा कतिको लाग्छ दाइलाई?
ज्यानकै हुँदैन। अब अर्को पुस्ता आयो भने होला, यो अहिले जति आयो नि, जस्तो जेनजी पछि कति आयो नि, कुन चाहिँ हामीले राम्रो देखाएको छ?
हो हो।
जेनजीको आन्दोलन हुँदा ओहो यो देश अब सुध्रियो, अब देश अब कहाँबाट कहाँ पुग्छ भने हामीले सोचे होइन, तर त्यो सबै पातै रहेछ भन्ने कुरो त देखियो नि। त्यसले गर्दा यो अहिले जतिजना छ, जो जो नयाँ आए पनि यिनीहरूबाट पनि केही हुन्न भन्ने देखिसक्यो।
एकदमै। मृत्युसँग चाहिँ कतिको डर लाग्छ दाइलाई है?
लाग्दैन। जति बाँच्ने राम्रो गर्दै जाने, मर्नु त जसलाई पनि पर्छ, त्यसलाई किन सोच्ने त? म मर्नुपर्छ भनेर किन सोच्ने? जति म बाँचिरहेको छु राम्रो गर्दै जाउँ, काम गरौँ, सबै गरौँ, मर्नु त जसलाई ओ म त मर्नुपर्छ है, यस्तो गर्नुपर्छ, ओहो खत्तम भयो यार, अब यो काम त नगरौँ यार, म त मर्नुपर्छ भन्न थाल्यो, झन् चाँडै 10 वर्ष अगाडि मर्छ जस्तो लाग्छ मलाई त।
Okay, nice. Okay, अब सफलता हुँदाखेरि अभियसली मान्छे सम्हालिनुपर्छ भन्छ होइन सफलताको टाइममा, किनभने चारतिरबाट तपाईँलाई चाहिँ सबै त नजिक हुन्छ, असफलतामा मान्छेहरू कमै हुन्छ नजिक होइन? त्यो टाइममा चाहिँ कसरी सम्हालिनुहुन्छ दाइ? त्यस्तो असफलता त छैन होला।
म त्यो होइन, सफलतामा म सोच्दै सोच्दिनँ। हेर्नुहोस्, मैले अघि भने नि, मैले आर्मी पछि लगातार 6वटा फिल्म सिल्भर जुब्ली 100 डेज बनाएँ। म कहिले पनि मात्दिनँ, मैले त लगातार फिल्म हिट दिएको यार, है सबैजना आयो कहिले पनि भन्न, म त्यसरी नै काम गर्थेँ। फेरि बिचमा एकदम लगातार 5-7वटा फिल्म फेरि सुपर फ्लप पनि दिएँ। ला म त खत्तम भएँ, अब शोभित बस्ने सिद्धियो, यो पनि कहिले सोचिनँ होइन।
यहाँ छ
यो चिजलाई मैले कहिले पनि ध्यानै दिइनँ होइन। सफलता भयो भने म अब बुरुक बुरुक हुनुपर्छ, असफल भयो भने म रुनुपर्छ भन्ने कहिले पनि सोचिनँ, जसले गर्दा आजसम्म चलिरहेछ।
एकदमै। सो अब महत्त्वपूर्ण चाहिँ दाइको पहिलो पारिश्रमिक चाहिँ जिन्दगीमा होइन फिल्म गरे मार्फत के होइन, जस्तो तपाईँको चाहिँ पहिलो फिल्म गर्दाखेरि पारिश्रमिक चाहिँ कति थियो?
त्यो बेला दाइ?
पहिलो फिल्म मेरो राजकुमार हो।
हजुर।
त्यो पारिश्रमिक जति उहाँहरूले साइन गर्नुभयो नि, म झन्डै ढलेको थिएँ कि त्यो देखेर कि।
ए ओके।
आजभन्दा 30 वर्ष अगाडि त्यो राजकुमार फिल्म गर्दा त्यसको निर्माता हुनुहुन्थ्यो तीर्थ श्रेष्ठ, जागिर धन गुरुङ, नन्दु श्रीवास्तव होइन, आरकेजी भन्ने हुनुहुन्थ्यो। अनि सम्राट सापकोटा कलाकार, उहाँले चाहिँ लगेर मलाई त्यो फिल्ममा साइन गराउनु भयो होइन। आजभन्दा 30 वर्ष अगाडि हेर्नुहोस्, अगाडि होइन, डाइरेक्टर हो भनेर 1 लाख रुपियाँ दिनुभएको थियो कि, जुन 1 लाखले थानगोडा त्यति बेला आधा रोपनी जग्गा आउँथ्यो।
30 वर्ष अगाडि है? ओके, त्यो बेलामा।
अनि म त हँ 1 लाख, मैले चाहिँ 4,000 5,000 दिनुहुन्छ भन्ने सोचेँ। त्यति बेला हिरोहरू 25,000 30,000मा फिल्म खेल्थे, एउटा फिल्म, हिरोइनहरू 15,000मा खेल्नुहुन्थ्यो।
खेल्थे।
सम्राट सापकोटाले के भन्नुभयो भने डाइरेक्टर हो, सबभन्दा बढी पैसा उसलाई 1 लाख दे भन्दाखेरि म के भने 1 लाख सुने हो कि 1,000 सुने भने जस्तो पनि भएको थियो। तुरुन्त साइन गरेर मलाई 25,000 रुपियाँ एडभान्स नै दियो कि। त्यसले गर्दा त्यो चिज म कहिले पनि बिर्सिन्न होइन। पहिलो पारिश्रमिक सुन्दा त बरु मैले त्यसपछि 10-12वटा फिल्ममा 1 लाख भेटिनँ होला, तर पहिलो फिल्ममा मैले 1 लाख रुपियाँ पाएको थिएँ त्यति बेला।
त्यो बेला है दाइ?
जबकि त्यति बेला थानगढमा आधा रोपनी जग्गा आउँथ्यो 1 लाखले त।
अब चाहिँ हामी तपाईँको नजरमा चाहिँ होइन, फिल्म इन्डस्ट्रीमा अब यति धेरै व्यक्तित्वहरू तपाईँले अब सबसँग अनुभव छ, चिन्नु भएको छ नजिकबाट होइन, उहाँहरू चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ कामको आधारमा र नामको आधारमा? ओके दाइ? ओके। मदन कृष्ण श्रेष्ठज्यू।
उहाँकै भनाइअनुसार आदरणीय, पूजनीय, ढोगनीय व्यक्ति हो भन्न चाहन्छु म चाहिँ, उहाँकै शब्दलाई सापट लिँदा।
हरिवंश आचार्यज्यू।
हरिवंश आचार्य दाइ देख्दा मलाई कस्तो लाग्छ भन्दाखेरि हरेक विधामा एक्टिङमा, चाहे हास्य होस् चाहे सिरियस होस्, हरेक विधामा चाहिँ यो लेभलमा पनि एक्टिङ हुन्छ र भन्ने त्यो टाइपको एउटा अभिनयको पाठशाला भन्न चाहन्छु म हरिवंश आचार्यलाई चाहिँ।
वाउ। अब दुवैजना महजोडीलाई चाहिँ हेर्दा
र हरिवंशको एक्टिङहरू भए फिल्महरू हेर्नुभयो भने कसैलाई पनि कुनै थिएटर र एकाडेमीमा एक्टिङ सिक्न जानु चाहिँ पर्दैन।
पर्दैन।
यदि हरिवंशको फिल्म हेरे त्योभन्दा ठुलो एक्टिङ क्लास केही पनि होइन जस्तो पनि लाग्छ मलाई।
वाह, एकदमै। महजोडीको बारेमा केही भन्नु पर्यो भनेदेखि त जोडी
त्यो त विश्वमा नभएको रेकर्ड हो नि, यति मिल्ने र यति लामो समयसम्म जोडी त हामीले विश्वमा कहाँ देखेका छौँ?
हो नि होइन?
कहीँ पनि छैन।
एक्ज्याक्टली।
त्यो एउटा उदाहरण हो, न भूतो न भविष्य हो जस्तो लाग्छ मलाई।
वाह, एकदमै। ओके, राजेश हमाल महानायक।
एउटा समयमा चलचित्र क्षेत्रलाई बचाउने व्यक्तित्व, उहाँ आफू पनि बाँच्नुभयो र चलचित्र क्षेत्रलाई पनि बचाउनु भयो, बचाउने व्यक्तित्व।
एकदमै। दाईसँग कतिवटा फिल्ममा?
17वटा।
17वटा फिल्ममा।
मेरो इतिहासमा सबभन्दा बढी मैले राजेश हमालसँग काम गरेँ, राजेश हमालको इतिहासमा सबभन्दा बढी उहाँले मसँग काम गर्नुभयो।
एक्ज्याक्टली, त्यही त होइन। कस्तो हुन्थ्यो अनुभवहरू चाहिँ त्यो?
अनुभव त यस्तो, उहाँसँग काम गर्दा सजिलो थियो।
ए ओके।
अरू हिरोसँग काम गर्दा चाहिँ कस्तो थियो भन्दा पहिला भेटेर स्क्रिप्ट दिएर रोल सुनाएर तपाईँको ड्रेसअप यो हो यो डिस्कस गर्नु पर्थ्यो होइन।
हो।
जस्तै भुवन दाई शिव दाईसँग काम गर्दा चाहिँ के हुन्थ्यो भन्दाखेरि स्क्रिप्टमा डिस्कस गरेर मेरो क्यारेक्टर के हो, कस्तो, म कहाँबाट इन्ट्री, कस्तो लुगा लाउने, के गर्ने, कसरी बोल्ने भनेर यसरी डिस्कस गर्नु पर्थ्यो।
स्क्रिप्टमा।
राजेश हमालजीसँग सजिलो के थिएन, उहाँले स्टोरी नै सुन्नुहुने थिएन, रोल पनि सुन्नुहुन्थेन, को मेन को साइड हो मतलब नै थिएन, सिधै सेटमा आएर डायलग बोलिदिनुहुन्थ्यो, त्यही भएर सजिलो थियो।
ओके। एकदमै। ओके, सदाबहार नायक भुवन केसी, भुवन दाईको बारेमा।
त्यो त भुवन केसी। भुवन दाई भनेको फिल्म लाइनकै लागि जन्मेको मान्छे। यदि भुवन दाईलाई फिल्म लाइन बाहेक अन्त पठाइदिएको भए कहीँ पनि टिक्ने थिएन। मलाई जहाँसम्म लाग्छ भुवन केसीले आजसम्म सपना देख्दाखेरि पनि फिल्म सुटिङ गरे मात्र देख्छ जस्तो लाग्छ कि।
है दाइ?
अरूहरूले कोहीले घुम्या देख्ला, कोहीले व्यवसाय गरे देख्ला, भुवन केसीले त सपना पनि फिल्मै सुटिङ गरेर देख्छ जस्तो लाग्छ मलाई त। फिल्म लाइनकै लागि जन्मेको, त फिल्म लाइनमा जम ती गएर खा भनेर पठाए जस्तो लाग्छ मलाई।
दाइसँग काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो हुन्थ्यो?
त्यही मैले भनेँ नि, एकदम स्क्रिप्टमा डिस्कस गर्नुपर्ने, क्यारेक्टरमा डिस्कस गर्नुपर्ने, म कसरी ढल्ने। मैले भुवन दाइसँग 3टा फिल्म काम गरेँ। सुटिङभन्दा 2 महिना अगाडि त मेरो क्यारेक्टर के, म क्यारेक्टरमा कसरी ढल्ने, मेरो ड्रेसअप के हुन्छ, मेरो सिन के हुन्छ, त्यो फिल्ममा आउँदाखेरि पुरा फिल्मको डायलग एक एक उहाँलाई कण्ठ हुन्थ्यो, क र ख पनि छुट्ने थिएन कि, त्यसरी तयार भएर आइदिने कि भुवन दाई, त्यस्तो थियो।
एकदमै। ओके, दीपक राजगिरी।
ढिला आयो कडा आयो भने जस्तो उहाँलाई जुन ठाउँ लिनलाई यति समय लाग्यो नि, उहाँ 30औँ 40औँ 35औँ वर्षदेखि फिल्म लाइनमा सङ्घर्ष गरिरहेको मान्छे। उहाँ एउटा दीपक राजगिरी भएको त भर्खर 9-10 वर्ष त भयो नि, 20औँ 25औँ वर्षसम्म पनि म दीपक राजगिरी कुनै दिन त बन्छु नि भनेर डेक नहल्लेको मान्छे जस्तो लाग्छ मलाई। त्यही भएर धेरै मान्छे उहाँको ईर्ष्या गर्छ, डाहा गर्छ, जलेर भुतुक्क हुन्छ दीपक राजगिरी देखेर चाहिँ चलचित्र क्षेत्रका मान्छेहरू चाहिँ किन यो यति माथि यति प्रगति गर्यो भनेर।
वाउ। एकदमै। एकदमै। दिलीप रायमाझी।
एउटा ग्रास लेभलबाट टप लेभलमा पुगेको मान्छे, एउटा कोरस डान्सरमा आएर नाचेर नेपालको सबभन्दा महँगो हिरोसम्म भएको मान्छे।
एकदमै। त्यही त। त्यो बेलामा
त्यो बेलामा तपाईँको राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसीभन्दा दिलीप रायमाझी महँगो हिरो थिए।
है।
तपाईँको राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसीले त्यति बेला भनौँ न त्यो 2.5 लाख 3 लाख रुपियाँ लिनुहुन्थ्यो। दिलीप रायमाझीले 5 लाख लिनुहुन्थ्यो त्यति बेला, आजभन्दा 25 वर्ष अगाडि।
ओके। तर त्यो बेला पनि 5 लाख भनेको त धेरै ठुलो रकम हो नि त नि, होइन दाइ?
कति धेरै कति धेरै 25 वर्ष अगाडि त्यति बेला सबभन्दा महँगो 5 लाखसम्म लिनुहुन्थ्यो उहाँले।
25 वर्ष अगाडि त।
एउटा कोरस डान्सर थिए, 5 लाखसम्म लिनुभयो। त्यस्तो हो एउटा भनौँ न मेहनती मान्छे भन्न चाहन्छु।
एकदमै। उहाँसँगको चाहिँ काम कति दाइको भयो?
मैले होइन, मैले ऊ कोरस डान्सर हुँदा असिस्टेन्ट डान्स डाइरेक्टरको रूपमा चाहिँ काम गरेँ, एज अ आर्टिस्ट चाहिँ काम गर्न पाइनँ।
ए ओके।
तर मेरो होम प्रोडक्सनमा खेल्नु चाहिँ भयो, फेरि रङ्गीमा खेल्नुभयो।
है, ओके। खेल्नुभयो रङ्गीमा चाहिँ एकदमै। ओके। निखिल उप्रेती।
अब निखिललाई कसरी लिने, मेहनती मान्छे, ए एक्सनको लेभल पनि यो स्टाइलको हुँदो रहेछ, ए फाइट यसरी पनि गरिन्छ भनेर एउटा नयाँ चिज देखाइदिएको मान्छे निखिल उप्रेती, बाबा निखिलेश्वर भन्न चाहन्छु म त अझ।
एकदमै। हो। किनभनेदेखि तपाईँको नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा एक्सनको हामी अघि कुरा गऱ्यौँ नि त होइन, त्यो एक्सनको कुरा गर्दाखेरि त्यही कान्तिपुरको त्यो बिल्डिङबाट, 7 तलाको बिल्डिङबाट हाम फालेको होइन?
मैले भने होइन, एक्सनको अर्को रूप देखाउने, एउटा एक्सन त थिँदै थियो शिवश्रेष्ठको, एक्सनको अर्को रूप देखाउने मान्छे निखिल उप्रेती भनेको चाहिँ।
होइन? हो हो। एकदमै। ओके। विराज भट्ट।
यसको त अघि नै मैले विराजको तारिफ गरिहालेँ।
एकदमै। हो हो।
6 वर्ष 7 वर्ष धनगढीबाट घरबाट चामल मगाएर मैती देवीको माटोको घरमा बसेर पनि म हिरो नै बन्छु भनेर टस मस नगरिकन कुरेको मान्छे र एउटा सफल हिरो पनि भएर देखायो उसले।
मगाएर। वाउ। वाउ। सौगात मल्ल।
धेरै जसो अहिलेका केटाकेटीहरू चाहिँ जति फिल्म लाइनमा हिरो हिरोइन छ, सौगात मल्ल जस्तो एउटा भनौँ न साह्रै पब्लिक नहुने गरी बस्यौँ भन्न चाहन्छु। किनभने निर्माताहरूले जो नायक नायिकालाई लगानी गर्नुहुन्छ उहाँहरू माथि लगानी गर्ने हो र अहिलेका धेरै नायक नायिकाहरू यसरी ओपन भइदिन्छ कि यहाँबाट नेपालगञ्ज जानु पऱ्यो भने कतिखेर गाडी चढ्दैछु, नौबिसेमा गएर कुन होटलमा खाजा खाएँ, मुगलिङमा गएर कहाँ भात खाएँ, बुटोलमा गएर कसलाई भेटेँ, यसरी ओपन भइदिन्छन् कि जसले गर्दा अहिले धेरै जस्तो हिरो हिरोइनलाई चाहिँ दर्शकहरूले 400 किन तिरेर हलमा जाने हुन थाल्यो।
एक्ज्याक्टली। अह। अह।
त्यही भएर कलाकारका फिल्म बढी चल्न थाले। सौगात मल्ल जस्तो भइदिनु पऱ्यो जसले फिल्म बाहेक अरू चिजमा गोप्य हुनु पऱ्यो, किनभने फिल्म भनेको सार्वजनिक कुरो हो र दर्शकहरू उहाँहरूलाई हेर्न आउने हो। उहाँहरूलाई हेर्न आएपछि उहाँहरूलाई हेरौँ न, उहाँका हरेक दिन मिडियामा टिकटकमा स्टोरीमा देख्न पाएपछि ऊ माथि चाहिँ मान्छेले किन टिकटको पैसा काट्ने त? त्यस्तो लाग्छ मलाई। सौगात मल्ल बन्न धेरैले सिक्नुपर्छ जस्तो लाग्छ।
वाउ। दयाहाङ राई।
राम्रो कलाकार होइन, तर उहाँलाई भर्सटाइल हामीले एक्टिङ चाहिँ उहाँको देख्न पाएको छैनौँ, त्यो देख्न पाओस् भन्ने मेरो चाहना छ। उहाँले आजसम्म जति फिल्म गर्नुभएको छ सेम स्टाइलको एक्टिङ भएको छ, दयाहाङ पनि चेन्ज छ है भनेर हामीले चाँडै नै देख्न पाऊँ।
एकदमै। ओके। आर्यन सिग्देल।
कुनै बेला एउटा माथिल्लो लेभलको घर परिवारबाट पनि नेपालीहरूको क्रेज छ है भनेर बनाउने पहिलो व्यक्ति जस्तो लाग्छ। मैले भने नि प्रायः ग्रास लेभल मात्र नेपाली फिल्म थियो, हाई क्लासबाट एउटा माथिल्लो लेभल पनि नेपाली हिरोको आर्टिस्टको चाहिँ क्रेज हुन्छ है भन्ने चाहिँ त्यो मलाई चाहिँ युवा, विशेष गरी युवा वर्गहरू त्यो चाहिँ एउटा पहिलो हो जस्तो लाग्छ। आर्यन सिग्देल जसले त्यो युवा वर्गलाई नै आफ्नो क्रेज बनाउन सफल भयो, त्यहाँबाट चाहिँ नेपालमा हिरो हिरोइनको अझ युवा वर्गमा फ्यान फलोइङ अझ बढी भयो कि जस्तो लाग्छ आर्यन सिग्देलबाट।
युवा एकदमै हो। अभियसली, किनभनेदेखि मेरो एउटा साथी छ त, एउटा टर्निङ पोइन्टै पनि थियो नि होइन दाइ?
हो,
एकदमै। ओके। सीताराम कटेल धुर्मुस।
घाँटी हेरेर हाड निल्नुपर्छ। मैले कुखुराको हड्डी पाएँ भने चराम चराम चपाएर खाइदिन्छु, मासुको हड्डी खाएँ, मटनको हड्डी खाएँ भने त्यसलाई अलिक गाह्रो हुनसक्छ। राँगोको हड्डी हाल्यो भने त म त मर्छु नि। हड्डी खान त सक्छु, तर कुन हड्डी मैले खाने त्यो विचार गरेको भए सीताराम कट्टेलभन्दा माथिल्लो लेभलको कलाकार नेपालमा कोही पनि हुन्थेन। तर जे आउँछ कडा आउँछ, अब राम्रो हुन्छ सीताराम कट्टेलको, यति चाहिँ मलाई थाहा छ।
एकदमै। ओके, पल्सा।
नेपाली चलचित्रमा यदि पल्साले म्युजिक भिडियो नखेल्ने हो भने र धेरै मिडिया यो टिकटक र स्टोरीमा नआउने हो भने, चलचित्र मात्रै ध्यान दिने हो भने पल्साको चलचित्र जति व्यापार यो नेपालमा कसैले पनि गर्न सक्दैन, च्याउन पनि सक्दैन। यस्तो हो जस्तो लाग्छ पल्सा चाहिँ मलाई।
वाउ, एकदमै।
यदि चलचित्रलाई मात्रै ध्यान दिने हो भने पल्साको चलचित्र आउने भनेपछि एक महिना अगाडि र एक महिनापछि मान्छे भागाभाग हुन्छ जस्तो लाग्छ मलाई, यदि उसले यो जहाँ पनि नदेखिने हो भने त्यस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। ओके, प्रदीप खड्का।
एकदम बाठो व्यक्ति, बुद्धिमानी व्यक्ति, फिल्म फ्लप होस् हिट होस् प्रदीप खड्का चाहिँ हिट हुन्छ, व्यक्ति चाहिँ हिट हुन्छ, किनभने उसले त्यसरी ट्र्याकल गरिसकेको हुन्छ।
व्यक्ति।
त्यसले गर्दा एकदम बाठो र बुद्धिमानी मान्छे हो, पढे लेखेको मान्छे हो प्रदीप खड्का। र राम्रो काम, पुजार सार्की हेरेर त म त दिवाना भएको त्यसको काम देखेर त, त्यति राम्रो काम गरेको छ पुजार सार्कीमा।
होइन? त्यही त, त्यो भर्सटाइलको उमा चाहिँ होइन पछिल्लो।
राम्रो छ प्रदीप खड्का।
एकदमै। ओके, अनमोल केसी।
अनमोल केसी जस्तो सबै हिरोहरूको कलाकारको व्यवहार हुने भने चलचित्र क्षेत्र जस्तो संस्कारी क्षेत्र चाहिँ कुनै पनि हुँदैन। अनमोल केसी जस्तो हुने हो भने यो जस्तो ओहो यति इज्जत गर्छ है सबलाई, यहाँ त कस्तो नि यहाँनिर ओहो सर चाहना छ त सर भनेर भन्ने ठाउँ छ होइन।
हो नि। हो, एकदम एकदम। हो,
यहाँ अगाडि दियो ओहो विशालजी कस्तो राम्रो इन्टरभ्यू ल्यायो तपाईँले यार, आमामा कहीँ देखिनँ बाहिर जाँदा त्यो विशाल खादम रहेछ नि, यो ठाउँ यस्तो हो।
एकदमै। हो, हो, एक्ज्याक्टली। हो,
अनमोल केसी जस्तो व्यवहार सबैजनाको हुने भने नेपाली चलचित्र क्षेत्र जस्तो संस्कारी क्षेत्र कुनै पनि क्षेत्र हुँदैन।
एकदमै। दाइले अघि जयकिशन दाईको बारेमा भन्नुभएको थियो नि होइन, बच्चामा चाहिँ एकदम नबोल्ने अहिले बोल्छ भन्ने। अनमोल चाहिँ बच्चा बेला एकदम चकचके, अहिले एकदम शालीन भन्छ नि, हो त होइन है?
होइन होइन होइन, मैले त अनमोललाई जन्मेदेखिको थाहा छ, त्यो एकदम शालीन मान्छे हो, हो बच्चैदेखि नै।
अँ अँ शालीन है बच्चैदेखि। ओके ओके। सलोन बस्नेत, छोराभन्दा पनि एज अ एक्टरको रूपमा है।
म यस्तो छ, सलोनको पनि अघि मैले मेरो मिसेस भने जस्तो तारिफ कहिले पनि गर्दिनँ, हरेक चिजमा ऊ अब्बल छ कहिले पनि, र एज ए एक्टर पनि, as a child artist उसले लगभग 70वटा फिल्म खेल्यो।
हो। As a actor एकदमै।
एज ए एक्टर पनि आज 11 वर्ष भइसक्यो उसले गरिरहेको एज अ हिरो, सपोर्टिङ हिरो 11 वर्ष भयो।
एकदमै।
अहिले पनि ऊ फिल्म क्षेत्रमा मात्रै छ, उसले अरू केही गर्नु परेको छैन र कहिले खाली बस्नु परेको छैन भनेपछि एउटा राम्रो हो जस्तो लाग्छ मलाई।
छैन। एकदमै।
र सबैले उसको कामको जहिले पनि तारिफ पनि गरिदिनुहुन्छ, खुसी पनि लाग्छ।
एज अ सन चाहिँ
त्यो त म तारिफ गर्दिनँ, किन भन्दा हरेक पक्षबाट माथि छ भनेपछि त्यो तारिफ गरेर सानो गर्न चाहन्न म सलोन बस्नेतलाई।
वा, एकदमै। धीरज मगर
धीरज मगर अनलकी मान्छे जस्तो लाग्छ, राम्रो काम गरेर देख्छु, पर्सनली त मेरो उसँग त्यस्तो चिनजान छैन, काम राम्रो गर्छ तर जहिले पनि फ्लप हुन्छ, अनि हिट भयो भने पनि क्रेडिट अर्कोले लगिदिन्छ कुनै कुनै हुँदाखेरि।
है।
अलि अनलकी मान्छे जस्तो लाग्छ धीरज मगर।
हो। त्यो तर फिल्म क्षेत्रमा त्यो लकको पनि कुरा चाहिँ हुँदो रहेछ हौ दाइ है।
यहाँ ट्यालेन्टभन्दा लक ठुलो हो, यहाँ ट्यालेन्ट गजब त्यो क्या ट्यालेन्ट छ भनेर हुँदैन, लक पनि चाहिन्छ यहाँ चाहिँ।
एक्ज्याक्टली होइन। हो, लक पनि कि।
पटक्कै एक्टिङ गर्न नजान्ने मान्छे अहिलेसम्म चल्या हुन्छ, बवाल एक्टिङ गर्ने मान्छे एउटा फिल्मबाट दोस्रो फिल्ममा हुँदैन।
एक्ज्याक्टली। कहिलेकाहीँ जस्तो अब तपाईँको राम्रो लागेको फिल्महरू पनि तपाईँको चल्दिँदैन, कहिलेकाहीँ ठिकै लागेको फिल्म पनि यस्तो चलिदिन्छ, लकको कुरा होइन दाइ।
हो, त्यो लकको कुरा हुन्छ। हो,
एकदमै। समीर भट्ट।
डाइरेक्टर छान्न नजानेको ट्यालेन्ट हिरो,
ओके।
एकदम ट्यालेन्ट हिरो जस्तो नै छ, डाइरेक्टर छान्न जानेन कि। अनि सबैजना समीरको फिल्म भनेर हेर्न जाने, समीरलाई मात्रै हेरेर फर्के कि।
हो।
यदि समीरले राम्रो डाइरेक्टर छान्ने हो भने त्यो फिल्म के हुन्छ भन्ने कुरो म कल्पना गर्न सक्दिनँ। अहिले चाहिँ समीरलाई जति हेर्न गएँ समीरलाई मात्र हेर्न गएँ कि, त्यो हेर्न गए मान्छे फिल्मबाट चाहिँ सन्तुष्ट भएर निक्लेको रेकर्डै भएन कि दुइटै फिल्ममा।
अब चाहिँ एक्सपेक्ट के गर्नुहुन्छ र सल्लाह पनि?
उसले डाइरेक्टर छान्न पर्यो। अब पनि त्यही गल्ती गऱ्यो भने कतिचोटि समीरलाई मात्र हेर्ने, मान्छेले त फिल्म पनि हेर्न खोज्छ नि त, होइन? समीरलाई मात्र त बारम्बार हेर्न जान सक्दैन नि। त्यसले गर्दा अब जुन फिल्म गर्छ त्यसमा डाइरेक्टर र स्क्रिप्ट पनि उसले हेर्न पर्यो, मेकिङ मात्र हेरेर भएन कि, मलाई त्यस्तो लाग्छ।
एकदमै। गौरी मल्ल ज्यू।
अब गौरी मल्लको पनि मलाई तारिफ गर्न मन लाग्दैन है फेरि, उहाँ तारिफभन्दा धेरै माथि मान्छे हो गौरी मल्ल।
आहा।
गौरी मल्ल जस्तो मान्छे हरेक कोणमा भइदिए सबैजना भए के हुन्थ्यो होला। त्यही भएर म राम्रा मान्छेको तारिफ गर्दिनँ, म तारिफ नगर्ने मान्छेमा गौरी मल्ल पनि पर्छ, किनभने जुन तारिफ गर्दा नि गौरी मल्ललाई पुग्दैन, त्योभन्दा माथि हुनुहुन्छ उहाँ चाहिँ मेरो लागि पर्सनल्ली।
एकदमै। तपाईँको पहिलो फिल्ममै हुनुहुन्थ्यो करिश्मा मानन्धर।
हजुर।
केही शब्द उहाँको लागि?
मैले फिल्म क्षेत्रमा कहिले पनि नबिर्सिने नाम हो करिश्मा मानन्धर, किनभने जति बेला मैले पहिलो फिल्म गर्दा त्यति बेला करिश्मा मानन्धर नम्बर 1 हिरोइन हुनुहुन्थ्यो।
एकदमै।
जसले पनि करिश्मा मानन्धर खोज्ने। अनि म जान्छ एउटा भर्खर 19-20 वर्षको केटो, यसले डाइरेक्सन गर्छ भनेर ओके डन, केही छैन म आएर गर्छु, यति सजिलोसँग गरिदिनु भयो नि त्यसले गर्दा मैले त्यो गुण कहिले पनि भुल्दिनँ र मैले कहिले पनि नबिर्सिने नाम भनेको करिश्मा मानन्धर हो।
है। ओके। निरुता सिंह।
हिरोइनहरूले पनि फिल्ममा दर्शकहरू तान्न सक्छ है भन्ने हिरोइन हो निरुता सिंह पहिलो।
वाउ।
निरुता सिंह भएपछि त्यहाँ त्यति बेला दर्शकहरूले चाहिँ हिरो को भनेर सोध्ने थिएन, निरुता सिंह छ भनेर कुदिहाल्थ्यो आइमीहरू, फ्यामिलीमा अझ अडियन्सहरू होइन।
कुदिहाल्थे हो। ओहो।
त्यसले गर्दा हिरोइनहरूले पनि दर्शकहरू तान्छ है भन्ने एउटा गर्न देखाएको व्यक्ति हो।
एकदमै। रेजिना उप्रेती।
रेजिना उप्रेती मेहनती केटी, निडर केटी पनि भन्छु त्यति बेला चाहिँ होइन, कोहीसँग डराउनु थिएन, मेहनती पनि केटी हो, जसले गर्दा उसले लगभग 70-75वटा फिल्म पनि गर्यो रेजिनाजीले।
एकदमै।
एकदमै मेहनत गर्ने मान्छे हो रेजिनाजी।
रेखा थापा।
रेखा थापाको अचम्म कुरा के थाहा छ?
हजुर।
रेखा थापा जब स्टार भयो दुर्गाबाट, त्यति बेला देशमा 4वटा हिरो थिए चलेका, राजेश हमालजी, निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना। त्यो चारैजनाले रेखासँग फिल्मै खेल्दैन कि त्यो बेलामा रेखा स्टार हुँदाखेरि। रेखा थापा भन्छ फिल्मै साइन नगरिदिने कि, हामी रेखासँग खेल्दैनौँ नभन्ने, रेखा छ भन्छ साइन नगरिदिने।
ए ओके। तर इन्डाइरेक्टली। ओके।
त्यति बेला पनि दुर्गा फिल्मपछि हरेक प्रड्युसर डाइरेक्टरलाई रेखाले डेट दियो भने हामीलाई हिरो चाहिँदैन भन्थे कि,
हजुर। ओके।
एउटा एक्सन लेडीको रूपमा आयो नि, त्यो टाइपको मान्छे हो रेखा थापा। भन्न खोजेको भने एक्लो दौडेर सबलाई जित्ने मान्छे कि एक्लै मलाई कसैले डाइट खुवाउनु पर्दैन, कसैले उ गर्नु पर्दैन, म आफै सक्छु भन्ने टाइपको मान्छे रेखा थापा।
एकदमै। एकदमै नेपाली फिल्मको एउटा सुपरस्टार भनौँ न होइन, सुपर लेडी एकदमै।
सुपर लेडी भन्नु न।
ओके। प्रियङ्का कार्की।
मेहनती मान्छे, चाहिने भन्दा बढी मेहनती, तर मेहनत अनुसार फल नपाएको मान्छे, यो भन्न चाहन्छु म।
एकदमै। ओके। वर्षा राउत।
काम पनि राम्रो गर्ने, त्यही रूपमा विवाद नै आइराख्ने, काम ठुलो कि विवाद ठुलो भने जस्तो भइराख्ने, तर एकदम राम्रो मेहनती, राम्रो काम गर्न सक्ने मान्छे हो।
हो एकदमै। ओके। मिरुना मगर।
मिरुना मगरले राम्रो मान्छे, उहाँसँग मेरो पर्सनल्ली त्यस्तो चिनजान त छैन। जुन फिल्म गर्नुभएको छ, फिल्महरू गर्नुभएको छ, त्यो बाहेक अरू फिल्म पनि छ है भनेर बुझिदिनुपर्छ उहाँले। सधैँ एउटै गरेर भएन, मान्छेले भर्सटाइल खोज्छन्।
एकदमै। ओके। आँचल शर्मा।
आँचल शर्मा जति समय बित्यो उति सुन्दरी नायिका जस्तो लाग्छ मलाई। झन् जेरीबाट त झन् स्टार हुनुभएको छ, खुसी लाग्छ मलाई, राम्रो व्यक्ति लाग्छ आँचल शर्मा र मान्छेलाई इज्जत गर्न जानेको छ।
ओके। Okay. Puja Sharma, lady tiger.
Puja Sharma कुरा गर्दा नि कस्तो लाग्छ भन्दाखेरि त्यो हुन्छ नि, उसलाई पनि हिरो चाहिँदैन कि। तपाईँ याद गर्नु पूजा शर्माको ब्याकग्राउन्ड हेर्नुहोस्, उसले प्रेम गीत खेल्दाखेरि प्रदीप खड्काको पहिलो फिल्म थियो, स्टार त थिएन, तर प्रदीप खड्का स्टार भए।
थिएन।
म यस्तो गीत गाउँछु गर्दाखेरि पल्सा त जोनी जेन्टलम्यान के के चलाएर फ्लप भएको मान्छे, तर म यस्तो गीत गाउँछु गरेपछि पल्सा पनि स्टार भयो। अथवा आकाश श्रेष्ठ रामकहानीभन्दा अगाडि आकाश कामै नपाएर बसिरहेको थियो, रामकहानीपछि आकाश स्टार भयो।
भयो एकदमै।
त्यसपछि मतलब भन्न खोजेँ स्टार जन्माउने मान्छे हो कि जस्तो लाग्छ पूजा शर्मा चाहिँ। अरूले चाहिँ स्टार खोजे, पूजा शर्मा नि एउटा स्टार जन्माउने नायिका जस्तो लाग्छ मलाई चाहिँ।
वाउ। ओके। स्वस्तिमा खड्का।
अहिलेको स्वस्तिमा खड्का चाहिँ अहिलेको एकदम ट्यालेन्ट, हर किसिमको रोल हर तरिकाले एकदम राम्रो गर्न सक्ने मान्छे जस्तो लाग्छ। एक किसिमले कता कता गौरी मल्ल जस्तो लाग्छ मलाई कामको हिसाबमा स्वस्तिमा खड्का चाहिँ।
ओके। साम्राज्ञी आरएल शाह।
साम्राज्ञी आरएल शाहको कुरा गर्दा के भन्ने खोइ, चलचित्र क्षेत्रलाई चाहिने मान्छे पनि हो, तर चलचित्र क्षेत्र बुझ्न नसकेको मान्छे जस्तो लाग्यो मलाई।
कोसँग कसरी कुरा गर्नुपर्छ थाहा नभएको मान्छे हो जस्तो लाग्यो, जसले गर्दा अहिले चलचित्र क्षेत्रबाट मिलौँ मिल टाढा हुनुहुन्छ उहाँ।
ओके, परीक्षा लिम्बू हजुरले कतिको नोटिस गर्नुभएको छ?
मलाई नोटिस थाहा छ, उहाँको फिल्म हेरेको छु पुजार सार्की, उनको स्वेटर चाहिँ हेर्न पाइनँ मैले, सोल्टिनी पनि हेर्न पाइनँ।
हजुर।
अब उनको के अरे पुजार सार्की हेर्दा उहाँको धेरै काम त देख्न पाइएन, तर जति देख्यो त्यसमा चाहिँ राम्रै लाग्यो मलाई परीक्षा लिम्बू।
ओके, केही सिङ्गरहरू दाइ होइन, नारायण गोपालज्यू
अब उहाँको पनि तारिफ नगरौँ, तारिफभन्दा धेरै माथि हो।
है?
नारायण गोपालको तारिफ गर्ने मेरो हैसियत छ, त्यो म गर्दिनँ, उहाँ धेरै माथि हो, त्यो मैले मेरो हैसियतै पुगेको छैन नारायण गोपालको तारिफ गर्न।
एक्ज्याक्टली। ओके, तर त्यो उहाँको स्वर, उहाँको त्यो गीतहरू सुनिरहँदाखेरि होइन, जहिले पनि नेपाली सङ्गीत क्षेत्र चाहिँ जहिले पनि उर्वर
अब त्यो चिजहरू त अब कहाँ सुन्न पाइन्छ भने है, तर यो कुरै नगरौँ कि नारायण गोपालको तारिफ गर्न योग्य मान्छे एकदम धेरै छँदै छैन कि, त्यति माथि हो कि उहाँ।
होइन दाइ? एकदमै। छैन छैन, एकदमै। वा, ओके, रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल पनि एक किसिमले नारायण गोपालकै शैली पछ्याएको मान्छे हो होइन, तर उहाँलाई मलाई फिल्मी गायक भन्दा नि उहाँ चाहिँ गजल गायकमा राम्रो लाग्छ मलाई। फिल्मी हिरो स्वर चाहिँ होइन, गजलको लागि चाहिँ एकदम राम्रो स्वर हो रामकृष्ण ढकाल।
एकदमै। ओके, राजेश पायल राई।
राजेश पायल राई चाहिँ मलाई हिरो भोइस लाग्छ है, मेरो धेरै फिल्ममा गाउनु भएको छ, हिरो जस्तो भोइस लाग्छ उहाँको चाहिँ मलाई, फिल्मी भोइस।
ओके, फिल्मी भोइस। ओके, राजु लामा।
राजु लामा अब फिल्मभन्दा पनि बढी एल्बमतिर जजतिर अझ राम्रो हो जस्तो लाग्छ, जुरीतिर।
ओके, सबिन राई कतिको सुन्नुभएको छ?
सुन्छु म, उहाँ पनि यो फिल्मभन्दा भनौँ न यो स्टेजहरूको लागि पबहरूको लागि अझ राम्रो लाग्छ मलाई, राम्रो हो जस्तो लाग्छ।
पप। प्रमोद खरेल
उहाँको क्लासिकल गीत त बहुत मजा आउँछ नि, उहाँको गीत सुन्न मजा आउँछ मलाई प्रमोद खरेलको नि।
है? दुर्गेश थापा।
अब कुन हिसाबले लिने, एक्टर होइन, गायक होइन, पर्फर्मर चाहिँ भयङ्कर राम्रो हो। दुर्गेश थापाभन्दा राम्रो पर्फर्मर मलाई कोही पनि छ जस्तो लाग्दैन। र लडेर उठ्न नसक्ने स्थितिमा, बामे सर्न नसक्ने स्थिति पुगेर पनि फेरि दौडेर जितेर देखाएको मान्छे जस्तो लाग्छ। त्यो सबले त्यो हिसाबमा चाहिँ त्यो चाहिँ दुर्गेश थापाबाट सबले लेसन लिनुपर्छ।
लाइफ लेसन होइन दाइ?
म लडेँ भनेर हरेस खाने होइन, जितेर देखाइदिनुपर्छ जस्तो लाग्छ।
ओके, यमबुद्ध।
अब ऱ्यापमा भनौँ न, अब एउटा त्यति बेला त चर्चितै मान्छे हो होइन, अब समय परिस्थितिले गर्यो, तर जस ठिक हो मान्छे थियो।
एकदमै। लाउरे।
अब उहाँको चाहिँ मैले एकदम कम सुनेको छु, त्यति थाहा भएन मलाई। उहाँ थाहा छ ऱ्याप गाउनुहुन्छ सब गर्नुहुन्छ, तर त्यति थाहा छैन मलाई उहाँको।
ओके, कतिको सुन्नुहुन्छ भनेर दाइले पनि होइन। भिटेन।
उसको पनि मलाई ठिक लाग्छ, राम्रो लाग्छ, तर अलि रफ रफ, अलि चाहिने भन्दा बढी रफ हो कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
ओके, न्यू एकदमै टिनेजहरूले मन पराउनेमा हुनुहुन्छ जोन चामलिङ राई, सुन्नुभएको छ?
सुनेको छु। टिनेजहरू त अब उहाँको लागि त अब भनौँ न एउटा सागर जसरी नै, महासागर जसरी पछाडि लाग्नुहुन्छ होइन। त्यो एउटा गजब क्रेज भएको मान्छे, अरूमा नर्मल हुन्छ नि, अरू खोला हो भने जोन चामलिङ राईको चाहिँ सागर पछाडि दौडिरहेको हुन्छ जस्तो लाग्छ दर्शकहरू चाहिँ।
एकदमै। एकदमै। वाउ। ओके, तारा देवीज्यू।
अब उहाँको पनि तारिफ नगरौँ,
ओके, एकदमै। अन्जु पन्त ज्यू।
एकदम सुरिलो गायिका भन्न चाहन्छु। अब कहिलेकाहीँ त लता मङ्गेशकर हो कि नेपालको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ अन्जु पन्त चाहिँ मलाई।
होइन, Next level. Vishnu Majhi.
सुनेको कसैले नदेखेको भन्न चाहन्छु होइन, किन नदेखे थाहा छैन, किन देख्न दिएन थाहा छैन। एक बारको जुनी हो, सबको अगाडि देख्दाखेरि के हुन्छ र जस्तो लाग्छ।
एकदमै त्यो भोइसलाई मान्छेले देख्न कति चाहेको छ कि।
चाहेको हुन्छ होइन, त्यो लुकेर केही हुनेवाला छैन, भोलि तलमाथि भयो भने बिर्सिन्छन् भोलिपल्टबाट।
एक्ज्याक्टली, एकदमै। ज्योति मगर।
ऊ पनि पर्फर्मर, दुर्गेश थापा जस्तै पर्फर्मर हो, मेहनती केटी हो, त्यही भएर दुईजना बोलचालै हुँदैन। एक 36को आँकडा दुइटाको
पछि एकदमै पछिल्लोचोटि त उहाँको राजनीतिक चेत पनि ज्योति मगरजीको खुब धेरै आइरहेको हुन्छ कि है?
उहाँको जुन पक्षमा नै आउँछ। जहाँनिर ठिक छैन, कहाँ बोल्दाखेरि म हाइलाइट हुन्छु भनेपछि बोलिदिइहाल्छन् उहाँ।
हो। ओके, मेलिना राई।
गीत त राम्रो राम्रो, मान्छे पनि राम्रो लाग्छ मलाई, क्युट लाग्छ मलाई मेलिना चाहिँ।
एकदमै। ओके, एलिना चौहान।
उहाँले गीतबाट मात्रै चाह्यो भने जति पपुलारिटी छ नि त्योभन्दा बढी पाउँछ जस्तो लाग्छ। यो अन्त फोकस नगरे हुने जस्तो लाग्छ कि यो वाद विवादमा कि एलिना चौहान चर्चित हुनलाई वाद विवादको जरुरत छैन कि उहाँ चाहिँ कसरी राम्रो गाउने होइन, कहाँनिर च्याप्प समातेर यसलाई इस्यु बनाउनेतिर लाग्नुहुन्छ। किन एलिनाजी यस्तो राम्रो स्वर हो कि उहाँलाई चर्चित हुनलाई वाद विवाद चाहिँदैन, गीतैले चर्चित बनाइदिन्छ। त्यति ट्यालेन्ट मान्छे हो कि उहाँ चाहिँ। त्यो वाद विवादको पछि लाग्दै नलाग्नुहोस् भन्छु म त।
एकदमै। समीक्षा अधिकारी।
ऐ दूर यसो भने जस्तो लडेर पछारेर पनि म उठ्न सक्छु, जित्न सक्छु र जितेर देखाउँछु भन्ने एउटा आँटिलो केटी हो समीक्षा।
रचना रिमाल।
सोझी इनोसेन्ट, एकदम राम्रो लाग्छ मलाई। म रचनासँग जहिले पनि भेट्छु, मेरा धेरै गीतहरू गाएको पनि छन् होइन।
एकदमै।
आनन्द, म धेरै बोल्छु भन्छु, उसले बोल्दा चाहिँ मलाई सुनिराख्न मन लाग्छ रचना चाहिँ, त्यति मिठो लाग्छ, राम्रो लाग्छ मलाई।
एकदमै। ओके, अब केही मेयरहरू हुनुहुन्छ लोकप्रिय होइन, बालेन शाहज्यू।
म एक वर्ष अगाडि चाहिँ उहाँको ठुलो फ्यान।
ओके।
अहिले त्यो फ्यानको क्रम अलिअलि घटेछ। म चाहन्छु जति एक वर्ष अगाडि म बालेन शाहको फ्यान थिएँ फेरि त्यो हुन पाऊँ भन्ने चाहना छ मेरो।
त्यो त अहिलेको सबै मान्छेमा I think त्यही होला होइन?
मलाई चाहिँ अहिले चाहिँ म एक वर्ष अगाडि जति फ्यान थिएँ फेरि त्यो हुन पाएँ हुने, त्यो हुने दिन आउँछ कि आउँदैन भन्ने पर्खाइमा छु म चाहिँ, उहाँको फ्यान हुने दिन।
यो जेनजी मुभमेन्टमा चाहिँ बालेन शाहज्यूलाई कसरी तपाईँले हेर्नुभयो दाइ? तपाईँ एकदमै
अब मैले भने यो जेनजी मुभमेन्टमा जसले जे जे पाइलाहरू चाले, अब कसैले पनि राम्रो चाले होइन जस्तो लाग्यो मलाई। सबले आफ्नो स्वार्थको लागि मात्रै चाले जस्तो लाग्यो कि, त्यस्तो लाग्छ मलाई। देशको लागि चाहिँ चाले होइन जस्तो लाग्यो, नत्र त देखिनु पर्ने नि त अहिलेसम्म त, त्यस्तो लाग्छ।
सजेसन केही छ?
केही पनि छैन। सजेसन दिएर लिने भए पो सजेसन दिन्छ, सजेसन दिनु त धेरै होला नि, लिए पो त दिनु मन लाग्छ, लिँदै नलिएर आफ्नै कुरा सुनेपछि के को सजेसन दिने नि?
होइन, तै पनि कमसेकममा यसो होइन।
होइन, अहिलेको जति पनि नेताहरू छ कसैले पनि सजेसन दिएर कामै छैन, उनीहरूले लिँदा नि लिँदैन।
छैन। लिने भनेको आफ्नै नजिकको जसले चाहिँ खाडलमै पुऱ्याउँछ एकदमै।
त्यही हो, त्यही हो।
ओके, गोपी हमाल।
अब सुदूरपश्चिमलाई चम्काइरहेको छ, चम्काउने मान्छे चाहिँ चाहिन्छ। जस्तो उहाँ जसरी चम्काएको छ त्यसरी मिडियामा आउनु भएको छैन नि, त्यस्ता मान्छे चाहिन्छ।
ओके, हर्क साम्पाङज्यू।
एकदम राम्रो मान्छे, तर यही ठ्याक्कै उहाँको काम गर्ने तरिका व्यवहारहरू चाहिँ यो 75 वर्ष अगाडिको भयो कि होइन। एकदम 75 वर्ष अगाडि, 80 वर्ष अगाडि यही उहाँले जे गर्नुभएको छ हर्कजीले, त्यो गरे भए साला देशको विकास कति माथि हुन्थ्यो होला। तर अहिले त टेक्नोलोजीदेखि लिएर धेरै चेन्ज भएको छ नि, सबै चेन्ज भयो, उहाँ चेन्ज हुन सक्नु भएन। उहाँ चेन्ज हुनुपर्छ, त्यस्तो मान्छे चाहिन्छ फेरि। त्यसरी नै काम गर्ने, त्यसरी नै मेहनत गर्ने हर्क साम्पाङ जस्तो, तर समयअनुसार चेन्ज पनि हुन, समयअनुसार चल्न सक्ने चाहियो कि। अब अहिले पनि ढुङ्गा बोक्न गएर हुने नि, डोजरले बोक्छ नि ढुङ्गा त, मान्छेले किन बोक्नु?
ओके, रेणु दाहाल।
उहाँको ब्याकग्राउन्ड अथवा उहाँको पारिवारिक स्थिति के हो मलाई थाहा भएन, तर बाहिरबाट हेर्दा भरतपुरलाई चाहिँ भरतपुर बनाए भन्ने चाहिँ देखाइदिएछ।
त्यो चाहिँ
जस्तो अहिले पहिला पहिला म भरतपुर जाँदा भरतपुर पनि घुम्ने ठाउँ हो र चितवन पनि जस्तो लाग्थ्यो। अहिले चितवन भनेपछि सौरा बाहेक घुम्ने ठाउँ त कहाँ छ र जस्तो लाग्थ्यो। अहिले त चितवन पनि घुम्ने ठाउँ हो नि भनी त्यो देखिएको चाहिँ छ है।
एक्ज्याक्टली, त्यो चाहिँ एकदमै होइन है। क्रिकेट दाइ कतिको हेर्नुहुन्छ?
म एकदम क्रिकेट हेर्छु, तर अहिले पिआर फिल्मको कारणले गर्दा एनपिएल त हेर्न नै पाएको छैन मैले त।
ए ओके, ल केही क्रिकेटरहरू हुनुहुन्छ होइन, पारस खड्काज्यू कसरी चिन्नुहुन्छ उहाँको काम अनि व्यक्तित्व?
अब कुनै बेला उहाँको काम एकदम राम्रो, व्यक्तित्व पनि राम्रो हो। अब अहिले ब्याकग्राउन्डमा बसेर उहाँले सघाइराख्नु भएको छ, तर ठिक लाग्छ मलाई मान्छे।
ओके, सोमपाल कामीजी।
को रे?
सोमपाल कामी।
उहाँ पनि अब गरिराख्नु भएको छ सबै होइन, राम्रै छ, सबै छ, जे सबजनाको मन जित्न सफल भइराख्नु भएको छ।
ओके, सन्दीप लामिछाने।
नेपालको शान भन्छु उहाँलाई चाहिँ, किन विदेशमा पनि गएर चाहिँ नेपालको क्रिकेटर नि यस्तो छ है भन्ने देखाएको मान्छे हो।
एकदमै। ओके, रोहित पौडेल क्याप्टेन।
अब अहिले जे गरिरहेछ राम्रै गरिरहेछ, त्यसले गर्दा अझ राम्रो होस् भन्न चाहन्छु म।
एकदमै। ओके, दिपेन्द्र सिंह ऐरी कतिको खेल हेर्नु भएको छ?
अब उसको ऐरी, मलाई थाहा छ ऐरीको नै भनौँ न, बेला बेला गजबै गर्छ नि उसले, अस्ति बाहिर गएर नि गऱ्यो होइन, राम्रो लाग्छ उसको खेलहरू पनि मलाई।
एकदमै। ओके, करण केसी।
करण केसी पहिला मैले एक किसिमले चिन्थेँ, पछि हाम्रो मिडियाको एकजना पत्रकार साथीले अर्को किसिमले चिनी, तर दुवै किसिमले चिन्दा राम्रै लाग्यो मलाई चाहिँ।
एकदमै। ओके, कुशल भुर्तेल।
ऊ पनि ठिक छ, राम्रो छ राम्रो लाग्छ।
है, फुटबलमा एकदमै महिला टोलीले एकदम राम्रो गरेको छ होइन, त्यो भएको हिसाबमा सावित्रा भण्डारी साम्बा।
ऊ पनि गजब लाग्छ, साम्बा पनि गजब लाग्छ, हाम्रो एन्जेला पनि गजब लाग्छ मलाई। अनि अर्को थियो नि अस्ति फुटबलमा त्यो सेकेन्ड लास्टमा चाहिँ आउट भएको थियो नि, खेल्न नपाएर के अरे, गजब खेलेको थियो नि त्यसले।
ए रेखा पौडेल।
हो रेखा यो यिनीहरू राम्रो लाग्छ मलाई।
एकदमै। ओके, प्रीति राई।
उहाँहरू चाहिँ मैले चिनिनँ ठ्याक्कै, जस यो तिनजना चाहिँ म राम्रोसित चिन्थेँ, त्योभन्दा हेरी पनि अरूको चाहिँ नाम थाहा भएन मलाई।
ए ओके, ओहो हो, एकदमै। ओके, अब केही नेताहरू होइन कसरी चिन्नुहुन्छ र हजुरले होइन? केपी शर्मा ओली।
केपी शर्मा ओली चलचित्र क्षेत्रमा भएको भए सबभन्दा राम्रो कमेडियन दीपक राज गिरी, जितु नेपाल, माग्ने बुढा सबै फ्लप खान्थे।
ओके ओके, शेरबहादुर देउवा।
त्यो त हामीले अस्ति चिनिहाल्यौँ नि सबै, त्योभन्दा बढी कति चिन्नु।
प्रचण्डज्यू।
प्रचण्डज्यूलाई कुन रूपमा लिने अब? अब एक किसिमको एफएम जस्तो लाग्छ, बोलिराख्ने त्यो ट्युन गरेपछि सुन्ने छ कि छैन थाहा छैन कि, काहीँ एफएम सुनिरहेको हुन्छ, काहीँ सुने हुँदैन होइन, सुने छ कि छैन थाहा भएन, तर एफएम जस्तो बोली चाहिँ राखेको हुन्छ, ट्युन चाहिँ आइरहेको छ, कसले सुन्यो कसले सुनेन त्यो थाहा छैन।
ट्युन चाहिँ आइरहने। रवि लामिछाने।
किन नेता भन्नु पऱ्यो जस्तो लाग्छ। ऊ जसरी सञ्चार माध्यममा थियो नि, त्यो सञ्चार माध्यमको लागि पठाएको मान्छे हो कि रवि लामिछाने। सारा नेताहरू डराउँथे, देश डराउँथ्यो, केही गलत गऱ्यो भने रवि लामिछाने आउँछ कि, रवि लामिछानेले देख्छ कि, एउटा पीडित नेपालीहरूलाई पीडित भयो भने काहीँ उनीहरूले न्याय पाएन भने हामी रवि लामिछानेका जान्छौँ भन्थ्यो। कसैले अन्याय गरे भने मलाई अन्याय गरे म रवि लामिछानेका जाउँ भन्थ्यो त्यति बेला पीडित मान्छेहरूले। देश डराउँथ्यो, ए सम्हाले रवि लामिछाने आउँछ। त्यसले गर्दा उहाँ सञ्चार क्षेत्रमा भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो गलत काम गर्नुभयो उहाँ यो राजनीतिमा आएर।
एकदमै पछिल्लोचोटिको टाइममा र राजनीतिमा चाहिँ प्रतिशोध उहाँलाई चाहिँ साधियो भन्छ नि त, दाइलाई चाहिँ कस्तो लाग्छ त्यो?
त्यो साधिहाल्छ नि, त्यो भयङ्कर बोल्ने मान्छे अगाडि जसले नि अलिकति के गर्नु खोज्यो नि त्यो त साधिहाल्छ, त्यसमा रोकेर त रोक्दै रोक्दैन नि।
है, एकदमै।
तर रविजी चाहिँ राजनीतिमा आउन हुनु थिएन।
गगन थापा।
पहिला पहिला त ओहो यो गगनजीले पनि केही गर्छ कि जस्तो लाग्थ्यो, अहिले चाहिँ केही गर्दैन कि जस्तो लाग्छ।
आशा मरेको हो।
लगभग मर्या मर्या हो अहिलेसम्म चाहिँ, पुरा मरिसकेको छैन, मर्या मर्या हो। अब हेरौँ यसलाई कसरी जगाउनुहुन्छ उहाँले।
एकदमै। ओके, अब अहिलेको पिएम सुशीला कार्कीज्यू।
उहाँ पिएम मात्र हो, पिएमबाट माथि धेरै हुन्छ जस्तो लाग्थ्यो, तर पिएम मात्रै रहेछ जस्तो लाग्यो अहिले चाहिँ। उहाँको नि यो पिएम हुनुभन्दा अगाडि जुन उहाँको कुराहरू सुन्नुहुन्थ्यो नि, क्या पोइन्टको कुरा लाग्थ्यो कि मासाले यस्तो मान्छे देशमा आयो त जस्तो लाग्थ्यो।
हो, एक्ज्याक्टली। त्यही भएर त्यो बेला
त्यत्तिको कुरा गर्ने त त्योभन्दा बढी त मै कुरा गरिदिन्छु, मलाई पिएम बनायो भइहाल्यो भने त, कुराकै भएर पिएम हुने भए त मै कुरा गरिदिन्छु नि।
हो, एक्ज्याक्टली। यस्तो थियो होइन, उहाँ भइसकेपछि त अब सब कुरा कायापलट
हो गरेर त्यो जुन दिन सुशीला कार्की पिएम हुने भयो भनेपछि रातभर सुतेको थिइनँ कि म त, क्या बोल्थ्यो पोइन्ट है भन्थ्यो।
सबैले।
ल साडी फेर्ने भए केही पनि भएन,
परिवर्तन कतिको त्यो हुन्छ नि, जेनजीहरूले कतिको न्याय पाउला जस्तो लाग्छ दाइ है?
पाउँदैन। अहिले जति टाउकीहरू छ उहाँहरूले गर्दा जेनजीले जुन बलिदान दिए त्यसको न्याय पाउँदैन, न्याय हुँदा नै हुँदैन।
बलिदान एकदमै। ओके, कुलमान घिसिङ।
ठिक कि बेठिक जस्तो लाग्छ कि के अरे हामीले यहाँ नेपालमा चाहिँ केही चिज राइट हो भन्दाखेरि हो भनेर ठिक लाउनुपर्छ नि। जस्तै विदेशतिर गयो भने त्यो प्लेनमा फर्म दिन्छ कि, त्यहाँ चाहिँ हो भन्दा चाहिँ बेठिक लाउनुपर्छ कि, उल्टो छ कि। अनि ठिक लाउने कि बेठिक लाउने भने त्यस्तै भएको छ कुलमान घिसिङजी अहिले।
ओके, महावीर पुन।
महावीर पुनबाट अलिअलि आशा जस्तो चाहिँ लाग्छ, अथवा हुन्छ कि हुँदैन थाहा छैन।
मन्त्री बनिसकेपछिको उहाँको
अब हर्क साम्दाङ जस्तै मात्रै नै हुनु भएन होइन, समयअनुसार चेन्ज चाहिँ हुनु पर्यो।
एकदमै। ओके, जेनजी मुभमेन्टको एकदमै अगुवा होइन सुदन गुरुङ कस्तो लाग्छ दाइ?
सुदन गुरुङको भन्दाखेरि उहाँको जति पनि तपाईँ भाषणहरू सुन्नुहोस्, उहाँले म भन्छ कि म यस्तो गरिदिन्छु, म त्यसलाई ठिक गरिदिन्छु, म त्यसलाई उठ्न दिन्न, के उहाँ एक्लै हो र?
म एउटै कुरा भन्न चाहन्छु, म नभन्नुहोस्, हामी भन्नुहोस्। हामी यो गरिदिन्छौँ, हामी सुदन जुन पनि भाषण हेर्नु न, म एक एक्लै छोड्दिनँ, म यसो गरिदिन्छु, म छोड्दिनँ, के को म एक्लै हो, हामी भन्न सिक्नु पर्यो जस्तो लाग्छ।
I think उहाँहरूको ग्रुपको नाम चाहिँ हामी नेपाल भएकोले।
चाहे जे भयो नि हामी भन्नु पर्यो नि, म भने एक्लैले गर्न सक्यो, मैले यस्तो गरेँ भन्छ त्यो आन्दोलन बेलामा एक्लै दौडेको थियो र, त्यसले गर्दा हामी भन्न सिक्नुपर्छ, अझ राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, अब यो जेनजी मुभमेन्टको जति पनि अहिले एकदम धेरै राजनीतिमा चाहिँ सबैले आफ्नो आफ्नो पार्टी खोलेर आएको छ नि होइन, नयाँ पार्टी, कस्तो लाग्छ दाइलाई?
यो सबैले आफ्नो पार्टी खोले, त्यही भएर थोरै थोरै भोटहरू बाँडेर केही पनि हुँदैन। अनि आउने बेला उही काङ्ग्रेस, एमाले यही ठुला पार्टी नै आउँछन्। यदि यो साना साना पार्टीहरू एउटै भइदिएको भए यो ठुलो जमात हुन्थ्यो, त्यो ठुलो जमात चाहिँ बाँधिने भयो। अनि जुन सानो जमात छ नि त्यो चाहिँ एकट्ठा हुँदा त्यो ठुलो देखिने भयो कि अब।
एकदमै। सो हाम्रो कुराकानी पनि यहीँनिर सकिएको छ दाइ। Thank you so much.
हस्, धन्यवाद तपाईँलाई पनि, यो तपाईँको चौतारी पोडकास्टमा बोलाइदिनु भयो, त्यसको लागि विशालजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much दाइ।
हस्, thank you. ल चियर्स है त। ल
यस।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% प्योर एन्ड नेचुरल।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।